हे न उज्यालो न ठाडो शिर छ, न ठाडो शिर छ, भाले स्यालले खाएर पिर छ, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबन राजीनामा देऊ। लकडाउनमा बेरोजगार भएपछि घरमा गएर कुखुरा पाल्दाखेरि एउटा कुखुराको भाले चाहिँ धेरैले मन पराइदिनु भएको टिकटकमा, र त्यसबाटै मेरो अनुहार चिन्नु भएको भनौँ न। नामै त्यही कुखुराले दियो भाले।
भाले।
हजुर, राम्रो ठाउँमा गएर कन्टिन्यू जुन कामलाई निरन्तरता दिइरहनु भयो, एउटा मेहनत भनौँ न गरिरहनु भयो, एक दिन फल दिन्छन् भगवान्ले, जोत्ताडै पनि दिन्छन्। हेर्नु न, कहीँबाट दिन ठाउँ नपाएर कुखुराबाट दियो भने मलाई तपाईँको गरिरहेको थिएँ नि त, मेहनत गरिरहेको थिएँ नि त। तपाईँले राम्रो कामको मेहनत गर्नु राम्रै फल दिन्छ, नराम्रो कामको गर्नु नराम्रै एक दिन चाहिँ दिन्छन् क्या। अवश्य गलत काम गरिरहनु त तपाईँ चोरिरहनु त एकै दिन चोर्नु भयो भने कहिले पनि पर्नुहुन्न, समातिँदैन। 2 दिन 3 दिन चोर्नु एक दिन च्याप समातिन्छ। त्यो लगातार मेहनत गरेरले अब दिउँ भनेर फल दियो त। के हो जिन्दगी आफूले राम्रो बनाउने हेर्नुहोस्, जिन्दगी कुनै पनि राम्रो छैन नराम्रो हुनेलाई, राम्रो हुनेलाई सबै राम्रो छ। सिङ्गल पनि छ, बालबच्चा भए पनि छ, डबल पनि छ, त्रिबल चौबल सबै राम्रो छ। अहिले नि याद आउँछ भर्खर भर्खर फोन पाएको बेला, त्यतिखेर त तपाईँको रङ नम्बर हानेर नि केटी बोली नि गफ हानेर नि बसिन्थ्यो। अहिले 98 41 49 हान्यो नि, त्यहाँ पछाडि मिलाएर 10वटा हान्ने, त्यस्तो पनि गरियो भनौँ।
रङ नम्बरमा झन् धेरै हुन्थ्यो होइन?
तर सिरियस रूपले म बिहे गर्छु यो केटीसँग अब जिन्दगी बिताउँछु भनेर जीवनसाथी बनाउने गरी लभ गरेन। कतिले भन्छ नि ए त भाले तेरो केटी भन्छ, कति छ छ भने ल्याएर जसले अझै भित्राइदिँदा हुन्छ एउटा माथि अर्को। त्यो चाहिँ म भन्छु छातीमा हात राखेर यति चाहिँ सकिन्छ।
काहीँ कोहीसँग केही भेटे
त्यस्तो भेटेँ। म त बुढीलाई नै भन्छु भोलि पनि कुनै कमजोरी कुनै केटीसँग प्रमाणै भेट्टायो भने चाहिँ जुत्ता हालेर श्रीमान भए भक्कै गाला ठोकिहाल्दा हुन्छ, तर नभइकन शङ्का चाहिँ गर्नुहुन्न है।
अनि
फेरि कोहीसँग बोल्दैमा लैहाल्यो कि भन्ने शङ्का गर्नु हुँदैन। मैले गीत गाएको ठाउँ छोप्न मान्दैन थिएँ पहिला भनौँ न, यसले गीत गाएमा छोप्दिनँ भन्थेँ, मैले गाएको ठाउँ बजाउन मान्दैन थिएँ। अहिले त्यही मान्छे मैले दोहोरी साँझ गीत गाउँदा छोप्न नमान्ने मान्छे अहिले मैले लाइभ दोहोरीमा गीत गाइरहेको ठाउँ साइडमा छोपिरहेको हुन्छ।
छोप्ने भनेको चाहिँ त्यो ए
साइडमा कोरस भोकल कि अर्को साइडबाट सपोर्ट गर्ने हुन्छ नि त, एउटाले शब्द उठाउने दुइटाले छोप्ने हो, त्यो मान्दैन थिए कतिले। अनि मलाई थाहा थिएन फेरि सानो कलाकारले गाएको ठाउँ ठुलोले छोप्नु हुँदैन भन्ने कुरो के थाहा, म त जिरो, मलाई केही पनि थाहा थिएन। दोहोरी साँझै नछिरे मान्छे कहिले दोहोरी साँझ पनि छिरेको थिइनँ। मलाई त्यहाँ गीत गाउँछन्, कस्तो गीत गाउँछन्, कसरी गाउँछन्, त्यहाँ आएर मान्छे बस्ने रहेछ, रोसी खाने रहेछ, केही पनि थाहा छैन।
यो क्षेत्रमा पनि आफ्नै खालको विकृति विसङ्गति त छ नि।
छ नि हरेक क्षेत्रमा हुन्छ, जहाँ नि हुन्छ। तपाईँले उयो हामीले राजनीतिमा बढी देख्ने हो गाली गर्ने, जहाँ पनि हुन्छ हेर्नु, जहाँ नि हुन्छ। तपाईँको पत्रकारितामा पनि छ, दोहोरीमा पनि छ, जहाँ जुनसुकै मन्दिरमा त हुन्छ। अब तपाईँको अन्त त कुरै छोडिदिनु। पारिवारिक अवस्था पहिलेदेखि नै अलि नाजुक नै थियो।
घरको
बुबा बित्नु भएपछि त त्यतिखेर दाइ विदेश हुनुहुन्थ्यो, जेठो दाइ, दाइले कमाउनु सक्नुहुन्थ्यो, जिन्दगी चलेको थियो। पहिला बरु हामी साना छँदा अलिक गाह्रै थियो, घर व्यवहार चलाउनु भनौँ न, चाडा छोराछोरी पढाउनु, गाउँमा जोतेर खेती किसान गरेर, अनि त्यस्तै त्यस्तै थियो, अलिक गाह्रै थियो। एउटा कुरो चाहिँ भगवान्ले कस्तो तालले पुर्याउँदो रहेछन् भने सानैदेखि मलाई धेरै मान्छेले चिनाउनु, म एकदम ठुलो मान्छे बन्न पाएँ यति लाग्थ्यो दिमागमा भनौँ न। अहिले यहाँ आइपुगेर गफला होला होइन कि म जे बोलेको छु सत्य नै बोलिरहेको छु क्या, सानैदेखि लाग्थ्यो। अनि स्कुल पढ्दादेखि नै म के गरेर अगाडि बढ्ने होला, राजनीति गर्न पाएँ भने सबैले चिन्थ्यो नेता भएपछि, त्यो लाग्थ्यो। अब कहाँ कुन पार्टीबाट गएर गर्ने राजनीति केही पनि थाहा छैन नि त छेउटुकै। अनि काठमाडौँ आउँदा पनि पछि बिचमा रवि लामिछाने दाई भनौँ न, त्यो न्युज 24 टेलिभिजन चला यस्तो लोकप्रिय हुनुभयो नि, पत्रकारिता गर्ने भने चाहिँ सबैले मान्दो रहेछन्। ट्रेनिङ पनि गर्न गएको तपाईँको यहीँ बागबजार आएर ट्रेनिङ गर्ने कति समय कहिले होला देशको विकास, मलाई पनि त्यही लाग्छ।
ए
खालि यो नेपालीहरूलाई विदेश जानु नपर्दै देशमा एउटा गतिलो मान्छे लिडरसिप भइदिएदेखि त्यही नै लाग्छ। अहिले पनि कुनै पार्टीले, जुन कुनै पार्टीले म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउँछु भन्यो भने म भोट सिधै त्यसलाई, म कोही पनि जान्दिनँ, म यो पार्टी ऊ पार्टी जान्दिनँ होइन। त्यो चाहिँ भयो भने चाहिँ भोलि हुन्थ्यो कि भनौँ न, हामीले हालेको भोट प्रधानमन्त्रीले पायो भने चाहिँ केही न केही असल मान्छे चुनिन्थ्यो कि, त्यो आशा छ, अरू के पनि छैन। अहिले रुचाइएको अवस्थामा बालेन शाह भनौँ न, एकदम निडर भनौँ न, कुनै स्वार्थ नभोगेको मान्छे होला न, उनसँग राजनीति त्यति धेरै ज्ञान त यी बुढाहरूसँग जति छँदै छैन, तर पनि उसमा स्वार्थ त छैन नि त। उसले कार्यकर्ता पोस्टमा परे पनि छैन, पाल्न परे पनि छैन।
ल स्वागत छ सर।
हस्, thank you.
धादिङे भाले उपनाम होइन, वास्तविक नाम त नवराज काप्री।
हजुर, काप्री।
यो खास के थरी हो काप्री भनेको सर?
काप्री भनेको जौसी बाहुन हो।
त्यही त मैले यो सुनेको थिएन।
अनि अलिक कमै छौँ हामी, बढी त धादिङ गोर्खामा छौँ, उता पश्चिमतिरबाट आएको भन्ने छ पुर्खाहरू चाहिँ।
हजुर।
अनि पश्चिमतिर चाहिँ कतिले कापडी राखेका छन्, कतिले के के छ थर, तर काप्री नै रहेछ खोज्दै जाँदाखेरि हामी एउटै गोर्खा
भनेको चाहिँ यो बाहुनको एउटा
बाहुनकै जाति हो।
धेरैलाई थाहा पनि छैन नि त, होइन?
हजुर। कतिले सोध्नुहुन्छ, पहिला पहिला मलाई टिकटकमा कतिले भन्थे, कमेन्ट गर्थे, भाइ आफ्नो थर ढाँट्न हुँदैन, कामिनी लेख भन्थ्यो। अब होइन म काप्री नै हो भन्छु, कतिले त्यस्तो भन्थे कमेन्टमा
त्योभन्दा पनि बढी चाहिँ फेरि धादिङे भाले
भनेर चिन्नुहुन्छ।
चिन्छन्। त्यो प्रसङ्गबाट जाउँ न।
त्यो प्रसङ्ग लकडाउनले जुराएको। लकडाउनमा बेरोजगार भएपछि घरमा गएर कुखुरा पाल्दाखेरि एउटा कुखुराको भाले चाहिँ धेरैले मन पराइदिनु भएको टिकटकमा, र त्यसबाटै मेरो अनुहार चिन्नु भएको भनौँ न। नामै त्यही कुखुराले दियो भाले।
भाले सामाजिक सञ्जालको सदुपयोग भयो।
हजुर भयो,
भालेसँगको त्यो गतिविधि तपाईँले त्यहाँ राख्दा
त्यो पनि भयो। लकडाउनको पनि सदुपयोग भयो, सबै भयो। कतिलाई लकडाउनले घाटा भयो भने मलाई चाहिँ अलिकति फाइदै भयो कति कुरा।
त्यो एउटा अब भालेले खेदाको अनि गफ लाए जस्तो हुन्छ भनेर तपाईँले भनेको जुन छ नि, त्यो भालेलाई बास्न लगाएको कि त्यो संयोग मात्र थियो कि केही थियो?
हजुर संयोग होइन, त्यो कुखुरा मान्छे बोल्दिरहेपछि बास्थ्यो। त्यो राति मध्यराति जतिखेर निदा बेला होस्, त्यो मेरो घरको बाटो मान्छे हिँड्छन्, जब मान्छे बोल्दै हिँडेको सुनेपछि राति पनि बासिदिरहेको हुन्थ्यो। त्यसले मान्छे बोलेपछि आवाज देखि बास्न थाल्ने, उयो मैले बास बास चाहिँ भन्ने गरेँ, तर त्यो बास्ने भनेर चाहिँ उसले बास भन्नु भनेर बासे होइन कि त्यो मान्छे बोलेपछि ऊ पनि कराउँथ्यो सँगै, अनि त्यो हुन्थ्यो। तर त्यो एकदमै माया गरेर हुर्काएको भाले म जता गएँ त्यतै जाने, सँगै बसेर खाने, सँगै हिँड्ने गर्थ्यो। जिन्दगी त्यस्तै लैगयो त्यसलाई पनि खालले।
दुईवटा भाले थियो होइन?
दुईवटा भाले थियो, भाले त टन्नै थियो, उही सञ्जालमा आएको चाहिँ दुईवटा थियो।
एउटा चाहिँ स्यालले लगो, अर्को चाहिँ
दुइटै स्यालले एउटा चाहिँ मारेर गोठमै मैले राति खेदिहालेँ, अनि एउटा चाहिँ म काठमाडौँ आएपछि खाएपछि।
जस्तो त्यो त ठिक छ भालेसँगको एक्टिभिटिज त होइन, तर त्यो नाम चाहिँ कसरी धादिङे भाले भयो कि?
धादिङेले गफ लायो भन्नु होला भनेर मैले भिडियो बनाउँथेँ, अनि कुखुरासँग बनाउनाले धादिङे भाले हुन गएको चाहिँ त्यहाँबाट अब दोहोरीमा आउँदै गरेपछि सबैले त्यही भनेर नाम दिए। अनि भनौँ न जताततै त्यही नै रह्यो नाम, एउटाले भाले भनेपछि अर्कोले पनि त्यही भन्यो, हुँदा हुँदै नामै भाले भयो। अब अहिले कतिले नाम भनेरै चिन्दैनन्, भाले भनेपछि चिन्छन्।
अहिले पनि
अब दोहोरी साँझमा काम गर्दाखेरि गेस्टले आएर नवराज छ भन्यो भने त्यहाँ काम गर्नेहरू अरू स्टाफले नाइको नवराजहरू यहाँ काम गर्दैनन् भन्थ्यो, भाले छ भने चाहिँ अँ छ भन्थ्यो। त्यस्तो
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
ठिकै छ, राम्रै छ, नाम बस्यो त के नराम्रो केही छैन। एउटा
विवाहित मान्छे हो, ससुरालीतिर पनि त्यही हो कि?
ससुरालीतिर पनि त्यही त भन्नु पऱ्यो नि सबैले भनेपछि, मेरो चाहिँ भाले नै भन्नु पऱ्यो नि त, अरूले नवराज भनेर चिन्दैनन्, त्यही भनेर चिन्छन् त, के अन्त।
होइन, अब अरूतिर त ठिकै हुन्छ।
होइन, ससुराले, बुढा ससुराले चाहिँ भन्नुभएको थियो, ससुराले आएर तपाईँको नाम चाहिँ बुढा हुनुहुन्छ, अरू एकदमै धेरै बुढै हुनुहुन्छ, तपाईँको नाम चेन्ज गर्न मिल्दैन जैसा भन्नुभएको थियो। अब मैले चेन्ज गरेर हुने कुरो होइन भाइ, नामै सबैले यही बसाएका नाममा कसरी भाले राख्न पुगेका त, मैले कुखुरा पालेको थिएँ त्यो भएर, मैले नि भैँसी पालेको छु नि, अरूले पनि पालिरहेको हुन्छन् कुखुरा, अब कसैले गाई पालेका हुन्छन्, अरूको काम किन नाम किन नराखे भन्नुभएको थियो कि भाले। त्यस्तै अब त्यो भन्नै परेको त्यही।
त्यही त, तर अब भाले नै भने पनि फेरि तपाईँलाई त्यो एउटा मायाको साथ होइन, त्यसरी पनि बुझ्नु पर्यो।
त्यही नै हो। त्यही त अब भनौँ न, अब माग्ने बुढालाई माग्ने, धुर्मुसलाई धुर्मुसे भन्दा नि सही राख्ने, मेरो त अलि राम्रै छ नि उहाँको हेरी।
त्यसरी पनि चित्त बुझाउनु पर्यो।
मान्छे हुने खाने छन्, अब तै पनि माग्ने भनिदिइराखन्, अब अनुहार त्यति राम्रो छ धुर्मुस भनेछन्, छ त नाम सबै त्यस्तै हो।
यो तपाईँको पछिल्लो जुन छ नि व्यस्तता, यो व्यस्ततासँग त्यो भालेको कनेक्सन केही छ?
हजुर कनेक्सन सबै भालेकै छ। हिजो जिरोबाट माथि ल्याएकै भालेले हो, आज 1 2 3 हुँदै फड्को मारिरहेको छु, जहाँ 100सम्म पुग्नु पर्ने छ। त्यो यात्राको जिरोबाट 1 बनाइदिएकै भालेले हो भनौँ न। हिजो 1 नभइकन त 2 हुँदैन थियो नि त। आज हाँगा जति फैले पनि फेदमा त मेन जरा र डाँठको हुन्छ नि त महत्त्व त, डाँठै काट्दैछ त हाँगा फैलिँदैन हो। हिजो त भाले नभए भए आज यहाँ त हुन्थेन नि त, आज तपाईँको पोडकास्टमा आउँथेँ होला र तपाईँले बाटामा भेट्यो भने चिन्नुहुन्न थियो, आज बोलाउनु भयो। त्यो कुखुराकै कमाल हो।
जस तपाईँको टर्निङ पोइन्ट चाहिँ भाले नै हो।
कुखुरा भाले नै हो।
त्यो भालेले चर्चामा ल्यायो, त्यस पछाडि तपाईँ दोहोरीमा लाग्नुभयो र अहिले त अब दोहोरी क्षेत्रमा एक किसिमको नाम छ,
अहिले राम्रै छ, ठिकै छ, चित्त बुझाइएकै छ, व्यस्त भनेर त्यस्तो भ्याइ नभ्याइ पनि छैन, हातमुख जोड्नै गाह्रो नि भएको छैन, जोडिराखेको हजुर।
व्यस्तै हुनुहुन्छ। के छ त यो कार्यव्यस्तता?
कार्यव्यस्तता भनेर त्यस्तो खत्रै छैन, अलिअलि गरिराखेको छ, जिन्दगी चलिरहेछ, खुसी भइराखेको छ, भगवान्ले बाटो लगाइदिएछ नि त्यही हो,
लाइभ दोहोरीमा राम्रै छ।
राम्रै छ अहिलेसम्म।
यो दैनिक जस्तो हुन्छ कि के छ?
खाली नै हुन्छ, कहिले खाली हुन्छ, कहिले दिनकै हुन्छ, एकै दिनमा धेरै नै गाउनुपर्छ, कहिले 7-8 वटा गाइन्छ, कहिले खाली हुन्छ, थाहै हुँदैन।
जस्तो एउटा त्यो हुन्छ नि एपिसोड गएको के कति हुन्छ तपाईँहरूको पारिश्रमिक?
जहाँ गयो नि यही सोध्नु थाहै हुँदैन नि त्यो त। अब यति भनेर अब मान्छे पछि हामीले होइन सबैसँग एउटै रेट नै हुँदैन, काहीँ काहीँ अलिकति ल न मिलाऊँ भनेर मिलाउनु पनि पर्ने अवस्था आउँछ, काहीँ फ्रीमा पनि गाह्रो हुनुपर्ने हुन्छ, काहीँ के हुन्छ तपाईँलाई पक्कै यति भन्दै त अनि तैँले पोडकास्टमा यति भनेको थिइस् भनेर भोलि अर्कोले पनि त्यही भन्छ।
न्यूनतमदेखि एउटा उच्चतमसम्म जस काठमाडौँमा सस्टेन हुन सकिन्छ
सकिराखेको छ अहिलेसम्म, सकिन्छ त नभनौँ, भोलिका दिन के थाहा छ र के हुन्छ, भोलि पतन भने नि सकिन्छ नि।
काम हुँदाखेरि।
काम हुँदाखेरि सकिएछ।
अहिले काठमाडौँमा को को बस्दै हुनुहुन्छ?
हामी बुढाबुढी।
बुढाबुढी दुईजना, परिवार धादिङै।
हजुर, आमा धादिङमै हुनुहुन्छ, अस्ति आउनुभएको थियो 5-7 दिन अगाडि, अहिले धादिङमै जानु भइसक्यो।
बुवा चाहिँ
बुवा हुनुहुन्न, बुवा म सानै छँदा बित्नु भएको।
भनेपछि बुवा चाहिँ बित्नुभएको
बुवा बित्नु भएको
कति सालमा?
साल त मलाई यति भन्ने थाहा छैन, म 8-9 वर्षको थिएँ होला, त्यस्तै 9 वर्ष 10 वर्षको।
ए ए ए अनि अहिले आमा एक्लै गाउँमा?
अहिले आमा एक्लै हुनुहुन्छ।
तपाईँको दाजुभाइ दिदीबहिनी?
हामी 3 दाजुभाइ हो, अनि दाईहरू यतै हुनुहुन्छ, दाईहरू विदेश जाने तयारीमै हुनुहुन्छ। अब सिधै भनौँ, अब यो कहिले आउँछ यो पोडकास्ट चाहिँ थाहा छैन, आज बेलुकै फ्लाइट छ एकजना दाईको, एउटा दाई अलिक पछि जानुहुन्छ केही दिनपछि।
ए ए दिदीबहिनी हुनुहुन्न।
दिदीबहिनी एउटा यहीँ बस्नुहुन्छ, यहीँ व्यापार गर्नुहुन्छ।
अनि किन आमालाई एक्लै गाउँमा?
आमाकै रहर हो त्यो, भैँसी पाल्नु भएको, गाउँमै बस्नु भएको, काठमाडौँमा कहाँ बस्न सक्छन् र बुढाबुढी आयो भने एक दिन बस्नु त गाह्रो हुन्छ, एक दुई दिन बस्दा त अब त्यो नाक थुन्दै हिँड्नुहुन्छ, गाडी चढी बमिट हुने त्यो गाह्रो छ। आमा अहिले उतै खुसी हुनुहुन्छ, मान्छे जहाँ खुसी भयो भने बस्नु पऱ्यो।
त्यो त फेरि एक्लै अलिक गाह्रो होला कि?
गाह्रो त गाह्रै छ। यसपालि एउटा खेती चाहिँ गर्नुभएको छैन, भैँसी पाल्नु भएको छ एउटा, दुधो भात खानु भएको छ, वहीँ बस्नु भएको छ, त्यस्तै छ।
यता ल्याउने केही प्लान?
छैन त्यो त अहिलेसम्म, आउनु नै हुन्न अहिले, जाउँ भने नि भन्न त भनिराखेको भइन्छ, के भन्नु हुँदो रहेछ भनेर यताउता ल जाउँ आमा भनेर भन्न त भनिन्छ, तर हामीलाई नै थाहा छ कि अहिले आउनुहुन्न।
जस्तो नि तपाईँको बाल्यकालमा जाउँ न एकछिन होइन, तपाईँ एकदमै हँसिलो मान्छे, रसिलो मान्छे त्यसरी चिनिन्छ नि त होइन?
रसिलो चाहिँ होइन, हँसिलो चाहिँ हो।
त्यही अब मतलब त्यो हुन्छ नि, तपाईँसँग बस्दा गफ गर्दा प्राय मान्छेले खुसी मान्छन्।
खुसी मान्छन्, यो चाहिँ हो। मेरो साथीभाइहरूले पनि मसँग बसेर गफ गर्न हरेक साथीले एकदम रमाइलो मान्छन्, खुसी मान्छन्।
त्यो
कति साथीहरूले टेन्सन भुलिन्छ दसैँ बसेपछि भन्छन्। म कहिले पनि दुःख भनेपछि दुःखी भनेपछि हुन्न, म सधैँ रमाइलो मान्छे हो, सधैँ रमाइलै हुनुपर्छ।
तपाईँको बाल्यकाल चाहिँ कस्तो थियो?
बाल्यकाल नि लगभग अहिले जस्तै हो। म जिस्किने उत्पट्याङ गर्ने कुरा म केही नै सुधार आएन होला, आफ्नो ठाउँमा काम आफ्नो ठाउँमा छ होइन, तर बाल्यकालमा नि म यस्तै रमाइलो हो सानैदेखिको। यताउता हराउरो गर्ने, साथीभाइ जब बटुल्ने गाउँमा खेल्ने हिँड्ने पढ्ने त्यस्तै थियो सानैदेखिको। अलि उत्पट्याङ उत्पट्याङ गर्ने भनौँ न, रमाइलो।
के के गर्नुहुन्थ्यो उटपट्याङ चाहिँ?
गाउँमा काँक्रा साँक्रा चोर्नेदेखि लिएर खात्रा खुत्रु भनौँ न, यताउता अब जिस्क्याउने मान्छेहरूलाई त यताउता गर्ने हिँड्ने त्यस्तै हो।
पढाइ चाहिँ कतिसम्म पढ्नुभयो?
पढाइ मैले +2 सकेर छोडेँ।
त्यो नपढ्नु भएको कि?
बिचमा भूकम्प गयो, अनि त्यताबाट विदेश जाने भनेर छोडियो भनौँ न। अब 4 वर्ष ब्याचलर गर्नुभन्दा विदेश गएर 4 वर्षमा मैले कति पो कमाउँछु भनेर छोडेँ। त्यसपछि एप्लाई गर्दा गर्दै काहीँ नै भिसै दिँदैन हेर्नु, थुप्रो समय ट्राई गरेँ, एप्लाई गरेँ। मैले एप्लाई नगरेर देशै छैन होला, त्यति देश गरिसकेँ, काहीँ पनि उपाय नलागेपछि लकडाउन भयो, लकडाउन भएपछि घर घर बस्यो, त्यहाँबाट कुखुरा पालेर नि अगाडि आयो, त्यहीँ जोडियो कुरो।
ए भनेको विदेशको लागि धेरै भौतारिनु भयो,
खाडीदेखि लिएर युरोपियन कन्ट्रीहरू सबै एप्लाई गरेको, Saudi, Qatar, Dubai, Malaysia, Korea, Japan, के अरे पोर्चुगल, युके सबै गरेँ।
एप्लाई गरेर पनि नभएको कि?
नभएको कति ठाउँ, एक ठाउँमा चाहिँ भिसा आएपछि पछि म जान लागेँ रेस्टुरेन्ट चाहिँ ब्ल्याक लिस्टमा पऱ्यो, पछि काम भएन। अन्त काहीँ नै भिसै नलाग्ने, लयो पासपोर्ट बुझायो, 6 महिना वर्ष दिन झुलाउँछ मेन पावरले, अनि ल्यायो पासपोर्ट। अहिले पासपोर्ट पनि डेट सकेर अर्को बनाइसकेँ। छैन विदेश,
अब विदेश जानु त जानुहुन्छ, अब त साङ्गीतिक कार्यक्रमको लागि होला।
आशा चाहिँ गरौँ।
अहिलेसम्म भएको छ कि छैन तपाईँको विदेश?
भएको छैन, मैले अहिलेसम्म देश छोडेको छैन।
के कुरा भइरहेको छ कि?
कुरा पनि भइरहेको छ। उता साङ्गीतिक कार्यक्रममा पनि एक ठाउँमा भिजा नदिएकै हो, पछि होला नि फेरि
ए, हिजो कामको लागि पनि रिजेक्ट भएको थियो, अहिले
एकचोटि रिजेक्ट भइसक्यो, रिजेक्ट भयो, अहिले त्यो पनि भयो। विदेशले चाहिँ अलिकति ठगिरहेको मलाई।
भनेपछि अब चाहिँ कम्तीमा विदेशै गए पनि होइन, कामको लागि भन्दा पनि काम त काम, तर फरक काममा जाँदै हुनुहुन्छ।
जाने सोचाइमा छु, जाँदै चाहिँ छैन। उस्तै पर कामकै लागि नै जानु पऱ्यो नि, के थाहा हुन्छ र हामी नेपालीको भविष्य त्यहाँ नगई छैन, त्यहीँ हो।
तत्काल त त्यो स्थिति छैन होला।
तत्कालै हिजो आजै चाहिँ छैन, भोलि पर्सिबाट चाहिँ के हुन्छ थाहा छैन।
भनेपछि जस्तो त्यो विदेशको लागि एप्लाई गर्ने आम नेपालीको जुन भोगाइ हुन्छ नि, त्यो भोगाइ चाहिँ तपाईँले भोगिसक्नु भएको छ।
लगभग यहीँ बसेर भोगिसकेँ। दुःख कति हुँदो रहेछ विदेश जाने तयारी भनौँ न, एप्लाई गर्दाखेरि मान्छेलाई कति झुलाउँदो रहेछन् भनौँ न, फोटो माग्छन्, पासपोर्ट माग्छन्, पैसा माग्छन्, लान्छन्, वर्ष दिन झुलाउँछन्, त्यसपछि फिर्ता गर्छन्। अब यता हामीले त ब्याज काटेर लिए नि त पैसा त यता ब्याज तिर्नु पऱ्यो। अब उनीहरूलाई त त्यो के थाहा हुन्छ हाम्रो व्यथा त भनौँ न। अनि त्यो गर्छन्, फेरि भएन भन्छन्, फिर्ता, अब मैले फिर्ता गरिदिएकै हो भन्छन्, हुन नि यो बेइमानी नि गरे छैनन्। अनि त्यस्तो त कतिले भोगेछन् भोगेछन् बिचरा।
गाह्रो है। गाउँबाट सम्भवतः विदेश एप्लाई गर्नकै लागि काठमाडौँ आउनुभएको थियो होला।
होइन, म +2 यहीँ पढेँ, मैले यहीँ मनमोहन कलेज पढेँ।
ए ए ए
अनि त्यसपछि लकडाउन के अरे भूकम्पपछि म घरतिर नि भएँ भूकम्प ताका। अनि त्यसपछि फेरि विदेश जाने तयारीमा त्यस्तै त्यस्तै भयो,
तर विदेश भएन, यता राम्रो हुनको लागि रहेछ नि त होइन?
भएन। भगवान्ले बाटो देखाउँछन्, गरिरहन चाहिँ पर्छ। तपाईँको यो सङ्घर्ष भन्ने कुरो यस्तो चिज हो क्या, तपाईँले जहाँ गर्नुभयो नि त्यसको फल एक दिन अवश्य आउँछ। राम्रो ठाउँमा गर्नु, कन्टिन्यू जुन कामलाई निरन्तरता दिइरहनु भयो, एउटा मेहनत भनौँ न, गरिरहनु भयो, एक दिन फल दिन्छन् भगवान्ले, जोत्ताडै पनि दिन्छन्। हेर्नु न, कहीँबाट दिन ठाउँ नपाएर कुखुराबाट दियो भने नि मलाई। तपाईँको गरिरहेको थिएँ नि त, मेहनत गरिरहेको थिएँ नि त। तपाईँले राम्रो कामको मेहनत गर्नु राम्रै फल दिन्छ, नराम्रो कामको गर्नु नराम्रै एक दिन चाहिँ दिन्छन् क्या अवश्य। गलत काम गरिरहनु त तपाईँ चोरिरहनु त एकै दिन चोर्नु भयो भने कहिले पनि पर्नुहुन्न, समातिँदैन। 2 दिन 3 दिन चोर्नु, एक दिन च्याप समातिन्छ। त्यो लगातार मेहनत गरेरले अब दिउँ भनेर फल दियो त त्यो चाहिँ।
जस्तो त्यो तपाईँको दोहोरीको छ नि, लाइभ दोहोरी गाउनुहुन्छ, त्यो कला त पहिलेदेखि नै थियो होला नि होइन?
धेरै पहिला चाहिँ गाउँदैन थिएँ मैले नि, त्यही यहाँ आएर +2 पढ्न बस्दाखेरि गाउँ गइयो बिचबिचमा। अनि गाउँमा बिहे बर्तन हुँदाखेरि र गीत गाऊँ भन्दाखेरि एक दुई टुक्का फर्काउन ट्राई गरेको म मिलिगयो क्या शब्द। अनि फर्काउँदै जाँदा ल यसले नि गाउँदो रहेछ भने अनि बिहे बर्तनमा महिला अगाडि सार्यो गाउनु, अनि जाने बिहे कसैको बिहे भयो भने गीत गाउनु जाने। अनि गाउँदा गाउँदै प्र्याक्टिस त्यहीँ भयो। अनि त्यसपछि काठमाडौँ आएर दोहोरी साँझमा छिर्यो,
त्यो चाहिँ भाइरल भए पछाडि
भाइरल भए पछाडि। होइन, पहिले गाउँथेँ गीत गाउँतिर त, भाइरल भए पछाडि चाहिँ यहाँ आएर टपरा जाने दोहोरीमा सुरु गरेको, प्रकाश कटुवाल दाइसँग चिन्जान भएर अनि दाइसँग सुरु गरेँ।
त्यसरी काम गर्नुभयो, पछिबाट यो लाइभ दोहोरीमा छिर्नुभयो।
अनि त्यसपछि यी नेपालमा गएर पहिलो गीत गाइयो। अनि पहिलो गाएको गीतै राम्रो चल्यो रेणुका भट्टराईसँग। त्यस पछाडि 1 पछि 2, 2 पछि 3 हुँदै गयो।
लाइभ दोहोरीमा अहिले त्यसरी लाग्नुभएको, अहिले राम्रै छ एक हिसाबको।
अहिले राम्रै राम्रै छ।
कति वर्ष भयो यो लाइभ दोहोरी तपाईँले गाउन थाल्नुभएको?
3 वर्ष भयो।
3 वर्ष भइसक्यो। त्यो मैले तपाईँको भिडियोहरू हेरेको थिएँ, रौसीवालीसँग चाहिँ खुब चर्चा रहेछ नि तपाईँको।
धेरैले नाम जोड्नुहुन्थ्यो, जोडी मिल्छ भन्नुहुन्थ्यो
त्यो नाम जोडेको मात्र हो कि अरू केही?
सुस्मिता। अरू के होटेलमा रङ्गी हात नै पक्राउनु भएर होइन नि, नाम मात्रै जोडियो। कतिले भन्छन् धोका दियो भन्छन् भनौँ न, एउटा गीत गाएको साथी त हो, कतिसँग गाइन्छ भनौँ न। अब फेरि त्यस्तो गहिरेर हामी कहिले पनि गफ गाफ पनि त्यस्तो भएन। के छ भनौँ न उसको विषयमा मेरो विषयमा के छ उसलाई पनि थाहा छैन कहिले पनि। बरु रेणुकाहरूसँग अरूसँग एकदम नजिक भइयो, तर उसँग खासै गीत गाउने हिँड्ने, तर पनि उहीसँग बढी नाम जोडिन्थ्यो, सबैले मन पराएको जोडी भनौँ न।
अनि कोही कोहीले चाहिँ ए रङ्गे हातै पक्रेर छोडे जस्तो, कोही कोहीले भनौँ न केसै परे जस्तो गरेर नि कमेन्ट हाने, गाली गरे कतिले बिहे गर्दा, त्यसमा छैन। फेरि मेरो बिहे हुने भनेपछि सुस्मितालाई नै पहिला थाहा थियो, मैले बिहे गर्न लागेँ सुस्मिता एउटा गीत गाइहालौँ भनेर उसले मैले गीत गाएको थियौँ, कतिलाई थाहा थिएन अझ, त्यस्तो साथी हो।
जस जोडी जमेको थियो त्यो खालको प्रतिक्रिया धेरै आउँथ्यो।
जोडी त अहिले पनि जमिरह, अहिले पनि कति ठाउँ उसलाई र मलाई नै बोलाउँछन्, उसले र मैले गाइन्छ।
त्यो सम्भावना चाहिँ थिएन कि केही चाहिँ थियो कहिलेकाहीँ त फेरि?
नै त्यसमा मैले गहिरेर कहिले नै सोचिनँ, मेरो बिहे मागेरै हुने हो, मलाई ढुक्क भएको थिएँ। म यो क्षेत्रमा लागिसकेपछि म सङ्घर्ष नै, अब मैले ठाउँ पाएँ, टेक्ने ठाउँ पाएँ, अब म अगाडि बढ्नै पर्छ भनेर म एकदमै भनौँ न कताबाट हुन्छ म बाटो मात्रै खोज्न लागेको थिएँ। म त लभ सब भन्ने कहिले पनि लाग्दिनँ त्यसमा। अहिले पछि होला पहिला पहिला त अब कतै कतै बेला हो, जिस्किने बेला, कोहीसँग जेक्सी होला, कसैसँग बोल्यो होला, त्यो आफ्नो ठाउँमा छ।
जस्तो उता
यो चाहिँ छातीमा हात राखेर भन्छु, म गीत गाउन माइक समातिसकेपछि चाहिँ मैले त्यतापट्टि ध्यानै दिइनँ, यतै दुःख सङ्घर्ष, यतै कष्ट गरेँ, यतै कुदेँ, अनि अब बिहे त होला नि त भन्ने भयो, त्यस्तै भइरहेको थियो।
जस्तो सुस्मिताजीबाट पनि त्यस्तो केही भएन।
कहिले पनि ऊबाट नि भएन। सायद उसको बोयफ्रेन्ड पनि थियो अथवा थिएन, त्यो मलाई पनि थाहा छैन होइन। त्यो सोधे भए त हुन्थ्यो होला, सोद्धा नि सोध्दैन। चासै कसैको पनि व्यक्तिगत कुरा काहीँ पनि मलाई थाहा छैन। फेरि सँगैका नजिकका साथीहरू भनौँ न, सोध्छ शङ्कर सुनार दाईहरू भन्नुहुन्छ क्या, कति नजिक भएर हिँड्छन् तैँले कहिल्यै केही कुरा खोलेर हिँड्दैनस् हामीसँग, दाईहरूसँग पनि केही नै थाहा हुन्न कि घर आएपछि व्यक्तिगत कुराहरू। त्यो कसैको पनि गहिरेर जाँदै जान्न कि म। र साथीभाइ हो, गीत गाइयो, भेट भयो, त्यहाँबाट त रमाइलो गरी हिँड्नै सक्यो। घर आए के छ, बोयफ्रेन्ड छ छैन, लभ परेको छैन, पहिला डिभोर्स भएन, त्यो कहाँ सोधिरहनु त, त्यो त केटी माग्न गएको ठाउँ सोध्ने हो क्या त्यो चाहिँ।
तपाईँको भनेपछि कम्प्लिट एरेन्ज हो?
कम्प्लिट एरेन्ज हो। तर हाम्रो एरेन्ज म्यारिज चाहिँ हो भने चाहिँ, तर पछि बिचमा बिहे गर्ने बेलातिर भनौँ न, चिनजान चाहिँ अगाडि नै भएको एकचोटि बिचमा। अब कस्तो भने तपाईँलाई किन ढाँट्नु, मैले पहिला नै अन्त नै भनिसकेको छु। 6-7 महिना अगाडि मेरो अहिले बिहे गरेकै श्रीमती घरबाट माग्ने कुरो गरेँ, बिहे गर्नलाई यो केटी माग्ने हेन त्यान भने, मेरो नातागोतामै हो। अनि त्यसो भनिसकेपछि मैले उसँग चिनजान चाहिँ गरेको थिएँ, हामी फेसबुकमा फ्रेन्ड पनि थियौँ, कुरा गरेँ। अनि त्यसपछि फेरि उसको फेसबुक आइडी उडेछ, त्यहाँबाट मैले खोज्दा नि खोज्दिनँ, अब एकचोटि कुरा गरेँ केटी त हो, त्यहाँ चासै भने मेरो बिहा नगर्ने कुरो भयो, वास्तै भएन, म आफ्नै काममा हिँडेँ। अनि पछि भिनाजु विदेशबाट आउनुभयो, फेरि बिहा गर्ने भन्नुभयो भिनाजुले मेरो, तेरो बिहा गर्ने हो जसरी नै भनेर फेरि कुरा निकाल्नु। अनि त्यसो भन्नुभएपछि हुन्छ नि त भने मैले हार्नै सकिनँ, आमाले भिनाजुले सबैले कर गर्नुभएपछि अनि त्यसो भनेपछि अनि फेरि माग्न त्यहीँ जानुभयो, पहिल्यै कुरा गरेँ केटीबाट। अनि त्यहाँ जानु भइसकेपछि अनि त्यस पछाडि फेरि जोडिएर कुरा गरियो भनौँ न, अनि के छ त साँच्ची तिम्रो विचार यस्तो यस्तो छ त भनेर कुरा गर्दाखेरि हुन्छ भन्ने जस्तो कुरा आयो त केटीबाट। फेरि केटी घरपट्टि र होइन भन्ने जस्तो कुरा आयो कि अहिले छोरीको बिहा नगर्ने भन्ने जस्तो कुरो भयो। अनि त्यो भएपछि बिचमा त्यस्तै त्यस्तै के कुरा आयो, दायाँ बायाँबाट के के अब गयो होला भनौँ न। त्यस्तै भएपछि केटीपट्टिबाट चाहिँ उताबाट अँ मेरो केटासँग चिनजान छ भनेर लगाइदियो, ल बिहा गर्ने हो भने भनेर लगाइदियो मैले, त्यो भनेर बिहा गरेँ।
ए भनेपछि एक किसिमको चिनजान थियो।
तर लभ चाहिँ थिएन, चिनजान चाहिँ थियो, भेट्नै भएको थिएन।
बिहेको प्रसङ्गलाई अहिले कसरी सम्झिनुहुन्छ? कति वर्ष भयो?
एक वर्ष पनि भएको छैन मङ्सिरमा भएको हो।
ए भएकै छैन।
बिहे पनि एकदम हतारमा गरेको, फेरि अघिल्लो दिन फोन गरेर भोलि लिन आउनु छोरी भने हामी हतारमा दिनभरि कपडा सिलाएर बेलुका गएको लिन।
त्यो चाहिँ किन त्यस्तो भयो?
पर्सिपल्टबाट के के थियो भनौँ न, केटीको घरपट्टि श्राद्धहरू के के थुन्ने भएर अनि त्यही गरिहालौँ भनेर धुकुरिहाल्यो।
हतार हतारमा के छ यो वर्ष दिन लगभग?
बित्न बित्न लाग्यो, मङ्सिरमा वर्ष दिन हुन्छ,
के छ त जिन्दगी चाहिँ कस्तो हुँदो रहेछ?
चलिरहेकै छ, चल्छ, चलाउनै पर्यो।
सिङ्गल जिन्दगी राम्रो हो कि बिहे पछाडिको?
जिन्दगी आफूले राम्रो बनाउने हेर्नुहोस्, जिन्दगी कुनै पनि राम्रो छैन नराम्रो हुनेलाई, राम्रो हुनेलाई सबै राम्रो छ। सिङ्गल पनि छ, बालबच्चा भए पनि छ, डबल पनि छ, त्रिबल चौबल सबै राम्रो छ। नराम्रो हुनेलाई जन्मेदेखि नै बाँचुन्जेलसम्म नराम्रै नै भइरहन्छ। त्यो भएर म सधैँ राम्रै रूपमा हेर्छु, हाँसिरहेको छु घरमा पनि, बाहिर नै हाँसिरहेको छु, त्यही छ, खुसी छौँ, खुसी छु।
भनेको विवाह पछाडि अझ मजा छ जिन्दगी।
रमाइलो छ। यस्तो छ, अब श्रीमती घरमा छिन्, आफ्नो काम छँदैछ यसरी नै। पहिला पनि म काम गरेन, परिहाल्थ्यो, काम गरिरहेकै छु। त्यही दाल र भात खायो पहिला नि, अहिले पनि त्यही खायो। अनि के छ र अर्थ भनौँ न, अब कि काम गर्न नजा भनेर बुढीले रोक्यो भए त्यहाँ अलिक खटपट हुन्थ्यो, नराम्रो हुन्थ्यो होला। कि बुढीको कुनै काम मलाई मन नपरे त्यहाँ खटपट हुन्थ्यो होला। दुइटै ठिकै छ, आफ्नै काममा छौँ।
कतिको हुन्छ नि बुझ कि अथवा भनौँ तपाईँको कामलाई सम्मान गर्ने, बुझ्ने
कामलाई सम्मान गरेरै मलाई स्वीकारे त हो एउटा कुरो, नत्र बिहे नै गर्दैन थियो नि मसँग। भनौँ न हामी प्रेममा परे होइन केही होइन, किन मैसँग बिहे गर्नुपर्छ र? यो गीत गाइन्छ अरे केटा भनेपछि या यो हुँदैन, यो त जता केटीसँग गीत गाइन्छ, यता नि बुढी भन्छ उता नि बुढी भनेर गीत गाउँछ, जता नि हिँड्छ। त्यतिखेरै आँट्दैन थियो नि त। त्यो आँट्नु नै सम्मान गरेर आँट्यो होला।
भनेको कुनै रोकटोक केही छैन।
छैन, अहिलेसम्म छैन।
किनभने अब यो फिल्ड भनेको हाँसो रमाइलो गर्ने फिल्ड हो होइन।
हो मजाले।
अब कसलाई कहिले गर्लफ्रेन्ड भन्नुपर्छ, कहिले बुढी नै भन्नुपर्छ।
कतिपय कुराहरू आफू गुना नि हुन्छ है, फेरि अर्को कुरा होइन, बुढीलाई कसरी बुझाउने भन्ने कुरा नि हुन्छ होइन। अब यसो मोबाइल टिङ्ग बज्यो भने यसो लुकाउने भनौँ न, घरमा जाँदा फोन साइलेन्टमा राख्ने, बाहिर हिँड्दा भाइब्रेसनमा राख्ने, त्यो खालको प्रविधि ल्यायो भने अब यसो लुकाएर छड्के हाल्ने, चेक गर्ने, बुढीलाई बुढीको पनि चेक गर्ने, शङ्का गर्ने बढी गऱ्यो भने त्यो उत्पन्न हुने क्या बढी कुरो। अनि एउटा कुरो के भने मान्छेले विवाहित पुरुषहरूले जहिले पनि एउटा मिस्टेक नभइकन महिलाले दोस्रोचोटि एउटा मान्छेलाई शङ्का गर्दैनन् क्या। लगभग धेरैको मैले धेरैसित सोधे पनि चाहिँ धेरैको अनुभव पनि लिएको छु क्या, मान्छेहरूको सोधेको छु, बुझेको छु। एकचोटि थाहा पाइसकेपछि त्यहाँदेखि जिन्दगीभरि खेदो गर्ने हो नि त, मेरो आसन छँदै छैन, भोलि भएको दिन सायद मलाई नै हुन्छ, त्यो तपाईँलाई नै हुन्छ मलाई नै हुन्छ, विचार गर्नु होला।
एकचोटि भएपछि सक्यो।
एकचोटि भएपछि तपाईँको एउटा मात्रै केटीसँग काण्ड तपाईँको श्रीमतीले थाहा पाउनुपर्छ, त्यहाँबाट तपाईँ पोडकास्टमा आयो भने भिडियो कल गरेर यी बुढी म यहाँ छु है भन्ने पर्ने अवस्था हुन्छ त्यो दिन, बुझ्नुहोस्। हो, त्यो चाहिँ हुनु भएन। अहिलेसम्म मेरो छैन, भएको दिन मलाई पनि त्यही हुन्छ, मेरो श्रीमतीबाट थाहा छ, तर मैले बिराउनु हुँदैन नि, मलाई त्यो चाहिँ थाहा छ है।
कतिको त फेरि सुरुबाट नै अब त्यो हुन्छ नि, साथीभाइको देखिन्छ क्या ठाउँ ठाउँमा, अब यो अहिले कहाँ हो।
केही केहीको त हुन्छन्, हो होइन, केही केहीको हुन्छन्, त्यसलाई सम्झाउनु पऱ्यो, आफूले पनि राम्रोसँग बुझाउनु पऱ्यो, यस्तो हो बुढी, यो यस्तो हो, हामी यसरी दुःख गर्नुपर्छ, यसरी अगाडि बढ्नुपर्छ, म काममा गएको छु, यस्तो हुन्छ, यति बजीसम्म काम हुन्छ। अब कतिपय कामको फोन आउँदा बुढी त्यहीँ हुन्छ, थाहा हुन्छ होला पहिले, अब आज यहाँ आउने भन्ने कुरो थाहा त होला, हिजो तपाईँले कल गर्नुभएको थियो, अनि आज पनि अहिले कति बेला निस्किनु भन्नु कल गर्नुभयो, अब म यहाँ आएँ नि त, अब म यहाँबाट सक्छु, अर्को काममा जान्छु, म यहाँ जाँदैछु भने उहाँको पनि फोन आउँछ, थाहा हुन्छ, कति कामहरू उसलाई पनि थाहा हुन्छ। त्यस्तो हुँदैन।
तपाईँ
लुकाएरै छिपाएरै हिँड्यो भने फेरि बेर नै लाग्दैन। अब आज पोडकास्ट मलाई 3 घन्टा लाग्यो बुढी, त्यहाँ यहाँ लाइन गयो भनेर अर्को केटी लिएर हिँड्दै नि भयो त, सक्छ त। तर एउटा पादिन त भोलि त जिन्दगी सिद्धो मेरो त, सधैँ बुढीसँग निहुरेर झुकेर डराएर हिँड्नुपर्छ नि त।
सक्यो।
आज त दुवैजना एकदम सरसम्मान हिँड्न पाइयो नि त खुसी भएर। जो कसैको त्यस्तै हो, भोलि बुढीकै होस् भनौँ न, श्रीमतीको श्रीमानले थाहा पायो भने अर्को दिन घरबाट निस्केर जान दिन्छ दिएन, दुवैजनाको त्यस्तै हो। त्यो भएर सकेसम्म एउटा मिस्टेक नगर्ने, एउटा मिस्टेकले सधैँ मिस्टेक हुन्छ।
जस्तो नि यो तपाईँको अहिले जो भाउजू हुनुहुन्छ उहाँदेखि अगाडि युवा जवानमा अब होइन उमेरमा कोहीसँग लभ परेन?
हजुर हजुर हजुर। लभ भनेर त्यस्तो गहिरो प्रेम कसैसँग नि बसेन है। एउटा जिस्किने उमेर थियो त्यो, अहिले नि याद आउँछ, भर्खर भर्खर फोन पाएको बेला, त्यतिखेर त तपाईँको रङ नम्बर हानेर नि केटी बोल्यो भने गफ हानेर नि बसिन्थ्यो। अगाडि 98 41 49 हान्यो अनि त्यहाँ पछाडि मिलाएर 10वटा हान्ने, त्यस्तो पनि गरियो भनौँ।
रङ नम्बरमा झन् धेरै हुन्थ्यो होइन?
तर सिरियस रूपले म बिहे गर्छु यो केटीसँग, अब जिन्दगी बिताउँछु भनेर जीवनसाथी बनाउने गरी लभ गरेन। अनि हेलो हाई जिस्किने गफ गर्ने, अनि केही महिना यता उता बोल्दै जाँदा भनौँ न आनी बानी केही कुरा थाहा हुन्छ, उसको मन पर्दैन यता उता भनौँ न। यदि गहिरो प्रेम पऱ्यो भए त्यतिखेरै बिहे हुन्थ्यो होला मेरो।
जे होस् रङ नम्बरसँग चाहिँ कुरा भयो तपाईँको पनि।
अहिलेसम्म कति बोलियो बोलियो हेर्नु बेला त्यो त बोलियो त्यो चाहिँ अहिले पनि छन् ती साथीहरू, 3जना केटाहरू थियौँ हामी, प्रदीप र अमृत काफ्री, म, देवेन्द्र, 3-4 जना बस्थ्यौँ यसरी नै डाँडा, अनि फोन हान्ने क्या तिनैजना सुन्यो अनि गाली गर्ला नि केटाहरूले गर्छ, अनि हजार नम्बर फोन हान्ने, अनि केटी बोलेपछि गफ हान्न थाल्ने, अर्कोले पनि त्यही नम्बर हान्ने त्यहाँबाट बोलेपछि, त्यस्तो समेत गरियो बेला। त्यो त्यही उमेर थियो एउटा, त्यही बेला थियो।
त्यो बेला त फेरि छुट्टै मजा आउने होइन?
त्यतिखेर मजा थियो।
भेट्न ओर्न चाहिँ गइएन कतै कहिले?
त्यस्तो अब कहाँको मान्छे बोल्यो भने त हामी गाउँमा कहाँ भनेर जान्थ्यो त। अनि फेरि गफ लाउने, मेरो बाइक छ भन्ने, म यस्तो भन्ने, ए मेरो बाउ यस्तो धनी भन्ने, त्यो बेलै त्यस्तो क्या, यता उता गफ हानिदिने फोनमा नि, त्यस्तो लागेको थियो।
मतलब डिपली चाहिँ कोहीसँग भएन गफ?
भएन त्यो चाहिँ। कतिले भन्छन् नि, ए तँ भाले तेरो केटी भन्छ, कति छ छ छ भने ल्याएर जसले अझै भित्राइदिँदा हुन्छ, एउटा माथि अर्को। त्यो चाहिँ म भन्छु छातीमा हात राखेर, यति चाहिँ सकिन्छ।
काहीँ कोहीसँग केही भेटे?
त्यस्तो भेटेँ। म त बुढीलाई नै भन्छु, भोलि पनि कुनै कमजोरी कुनै केटीसँग प्रमाणै भेट्टायो भने चाहिँ जुत्ता हालेर श्रीमान भए पक्कै गाला ठोकिहाल्दा हुन्छ, तर नभइकन शङ्का चाहिँ गर्नुहुन्न है।
अनि
फेरि कोहीसँग बोल्दैमा लैहाल्यो कि भन्ने शङ्का गर्नु हुँदैन भन्छु। अब कसै जसको जति बोल्छु मान्छेहरूसँग उसकै अगाडि लाउड स्पिकर लाएर कुरा हुन्छ, जतिसँग साथीहरूसँग यताउता कति केटीहरू हुन्छन् साथी, कति केटा हुन्छन्, त्यस्तो हुन्न।
जस्तो तपाईँ अहिले जुन फिल्डमा हुनुहुन्छ नि, यो दोहोरीमा कतिको यो काम गर्न सहज छ होइन, कतिको यो फिल्ड कतिको कस्तो के छ भन्ने कुरा कि?
गाह्रो त गाह्रो छ। म टिकटकबाटै मलाई धेरैले अनुहार चिन्थे, त्यहाँबाट आउँदा पनि मलाई समेत कति सङ्घर्ष पऱ्यो। थोरै समय भनौँ न, 6 महिना जति मैले बारमा काम गर्दाको अनुभव छ मलाई। म पहिला बारमा काम गरेर अनि स्टेजमा गएको, स्टेजमा जाँदा समेत मलाई अब साहुले भनौँ न, प्रकाश कटुवाल दाइले यसलाई गीत गाउनु दियो है भनेर भन्दा समेत दाइ फुत्त बाहिर दिए निस्केपछि मलाई माइक दिँदैन थिए। मैले गीत गाएको ठाउँ छोप्न मान्दैन थिएँ पहिला भनौँ न, यसले गीत गाएमा छोप्दिनँ भन्थे, मैले गाएको ठाउँ बजाउन मान्दैन थिएँ। अहिले त्यही मान्छे मैले दोहोरी साँझ गीत गाउँदा छोप्न नमान्ने मान्छे अहिले मैले लाइभ दोहोरीमा गीत गाइरहेको ठाउँ साइडमा छोपिरहेको हुन्छ।
छोप्ने भनेको चाहिँ त्यो ए ए ए
साइडमा कोरस भोकल क्या अर्को साइडबाट सपोर्ट गर्ने हुन्छ नि त, एउटा शब्द उठाउने दुइटाले छोप्दिनु हो, त्यो मान्दैन थिए कतिले। अनि मलाई थाहा थिएन, फेरि सानो कलाकारले गाएको ठाउँ ठुलोले छोप्नु हुँदैन भन्ने कुरो के थाहा, म त जिरो, मलाई केही पनि थाहा थिएन। दोहोरी साँझै नछिरे मान्छे कहिले दोहोरी साँझ पनि छिरेको थिइनँ। मलाई त्यहाँ गीत गाउँछन्, कस्तो गीत गाउँछन्, कसरी गाउँछन्, त्यहाँ आएर मान्छे बस्ने रहेछ, रोसी खाने रहेछ, केही पनि थाहा छैन। अनि त्यस्तो थिएँ भने त्यस्तो दुःख गरियो भने 6 महिनाको समय हेर्नु। त्यसपछि त म लाइभ दोहोरीमा नि आएँ। अब राम्रो प्रकाश दाइले पनि राम्रो सपोर्ट गर्नुभयो दोहोरी साँझमा पनि, लाइभ दोहोरीतिर नि यी नेपालले मलाई राम्रो सपोर्ट गरे। अनि त्यसपछि सबैजना भनौँ न टिमभित्रको सबैजनाले सबैले एकदम राम्रो माया गर्नुभयो, त्यहाँबाट पनि सजिलो भयो। नत्र तपाईँको त जिरोबाट आउने मान्छेहरूलाई त कति गाह्रो छ भनौँ न। हाम्रा अग्रज कलाकारहरू अब जो कोही भनौँ न, म पो एउटा टिकटकबाट उछिटेर आएँ, अरूले त कति सङ्घर्ष गरे होला कि तिनीहरूले बिचरा।
त उहाँहरूको कम्पेरिजनमा चाहिँ मैले गर्नु परेन।
मैले धेरै समय परेन, छोटो समय, तर मैले पनि मार दुःख चाहिँ गरेँ। 6 महिना गरी चाहिँ धेरै होइन, तर गर्नु चाहिँ गरेँ। फेरि तपाईँको त बारमा कम गाह्रो त मलाई पनि रोक्सी बोक्न, तपाईँ दसैँ ताका यत्रो धेरै रोक्सी झारेको थिएँ, एक गाडी रोक्सी झारेँ तल होइन, कार्टुनका कार्टुन त्यो सर्लकै बोकेर 2 तला माथि लानु पर्थ्यो हेर्नु। सेन्डो भिजेर निचरेर स्टोरमा लुकाएर बेलुका आउँदाखेरि सुटुक्क गोजीमा हालेर नि आएँ। तर पनि कसैलाई पनि भन्न थिएँ, खै के खै त्यो रोक्सी।
भनेको बारमा तपाईँ त गीत गाउन जानुभएको थियो।
गीत गाउन गएँ सुरुमै स्टेज चढ्न अब अहिले त स्वर यस्तो छ, त्यतिखेर तपाईँ सम्झिनु न कस्तो थियो होला। अनि अलिअलि सुधार गर्नै पर्छ भाइ, सिक्नुपर्छ भन्नुभयो दाइले। बारमा बसेर एउटा गीत गेस्ट नआउँदै गएर गाइहाल्ने क्या, कस्तो हो बुझ्न त पऱ्यो नि त्यो दोहोरीको बारेमा त। अनि एउटा गीत गाउँथेँ गेस्ट नआउँदै गएर, त्यही पनि दिँदैन थियो, दाइ नभए होला दाइ भए होला दिन्थेँ। अनि गाउँथेँ। अनि बारमा आएर काम गर्थेँ, फुत्त खाली भए जाने गीत गाउने एउटा माइकमा आएर त्यसरी गाउँथेँ। अनि दाइले कहिले काहीँ गेस्ट भइहाल्यो भने दाइ नै बसेर सँगै बसेर ल आइज गाउँ भनेर मलाई लगेर गाउनुहुन्थ्यो। अनि त्यसरी गरेर प्रकाश कटुवाल
प्रकाश कटुवाल, जस तपाईँलाई उहाँले राम्रै सहयोग गर्नुभयो।
एकदम एकदम राम्रो मान्छे हो नि दाइ, राम्रो सहयोग जो कसैलाई परायो ठाउँ गर्नुहुन्छ। मान्छे अलिक खस्रो खरो नि हुनुहुन्छ होइन, कतिले त्यस्तो मान्छेलाई नराम्रो ठान्छन् नि कतिले, तर आत्मा सफा छ। यहाँ त चिप्लो कुरा गर्ने कति छन् यो दोहोरी क्षेत्रमा त जनताको एकदम 3 करोड नेपालीको मन जितेका हुन्छन्, एकदम अगाडि चिप्लो यसरी क्यामेरा सुरु भनेपछि एकदम चिप्लो कुरा गरेर हुन्छन्, पछाडि यस्तो चोरहरू पनि छन्। धेरै
जस्तो त्यो भन्दै गर्दाखेरि यो क्षेत्रमा पनि आफ्नै खालको विकृति विसङ्गति त छ नि।
छ नि, हरेक क्षेत्रमा हुन्छ, जहाँ नि हुन्छ। तपाईँले उयो हामीले राजनीतिमा बढी देख्ने हो, गाली गर्ने, जहाँ पनि हुन्छ होइन, जहाँ नि हुन्छ। तपाईँको पत्रकारितामा पनि छ, दोहोरीमा पनि छ, जहाँ जुनसुकै मन्दिरमा त हुन्छ। अब तपाईँको अन्त त कुरै छोडिदिनु, सत्ययुगमा त हुन्थ्यो, यो त कली हो, किन नहुने, जहाँ नि हुन्छ त्यो चाहिँ।
तपाईँले त्यो जुन बियर बोयको कुरा गर्नुभयो नि, त्यो खालको काम चाहिँ कति गर्नुभयो र?
6 महिना 6 महिना गरेँ बारमा,
6 महिना चाहिँ बारमा भनेको वेटरको हिसाबले।
त्यो नै बारमा रक्सी सक्सी भर्ने, होक्का बनाउने, त्यही अब रक्सीहरू ल्याउने लाने यताउता त्यस्तै।
त्यस पछाडि त्यहीँ गाउन थाल्नुभयो।
त्यसपछि स्टेज चढेँ, अनि स्टेज चढेर धमाधम गीत गाउनु थालिहालेँ।
यता लाइभ दोहोरीको चाहिँ कसरी सुरु भयो नि?
लाइभ दोहोरी चाहिँ भर्खर स्टेज चढे मात्रै थिएँ, अनि सँगै गीत गाउने एकजना दाइ थिए, मिडियाकर्मी गोपाल नेपाली दाइ। अनि तिनले यी नेपालमा क्यामेरा चलाउँदो रहेछन्, अनि बालकुमार दाइसँग कुरा गर्नुभएछ, ल्याइजे भाइलाई भन्नुभएछ दाइले, अनि लैजाऊँ भनेर लिएर गएका। अनि गएर एउटा गीत गाइयो सुरुमा। मलाई त्यतिखेर त्यो अब भनौँ न रोकिहाल्यो भने काटिँदैन कि भन्ने कम त डर लागेको थियो, लगातार गाएको सकाएर छोडेको पसिना काडी काडी। तर मलाई थाहा थिएन है रोकेर यसो सोच्नु पनि मिल्ने रहेछ भन्ने, तर म गाउनु चाहिँ गाउँथेँ।
त्यो लय चाहिँ के थियो त्यति बेला?
साह्रै राम्री छेउ।
एउटा अन्तरा गाउन मिल्छ?
के थियो ए अँ एउटा अन्तर त्यहीँ गएको गाउँ चाहिँ रेणुकाले तिम्रो भाले मऱ्यो कि जिउँदैछ भनेर सोधेको थियो। हे के थियो भन ठ्याक्कै, भाले मरेर फेरि भएको छ।
भाले।
तपाईँलाई जहाँ गए पनि जता जे भए पनि यो भालेले चाहिँ
हे नौज्यालो न ठाडो शिरभा छ, न ठाडो शिरभा छ, भाले स्यालले खाएर पिरभा छ, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबन राजीनामा देऊ भन्ने भाका गाइएको थियो।
यो छन्दहरू मिलाउन चाहिँ नि कतिको गाह्रो हुन्छ सर?
छन्द नै मिलाउन भन्दा नि विषयवस्तु समेट्न चाहिँ गाह्रो हुन्छ। अन्त छन्द चाहिँ यो मिलाइरहेको मान्छेहरूलाई यो विषयमा यो भन्न भनेपछि अनि त्यसलाई जोड्न चाहिँ खासै त्यति धेरै गाह्रो होइन, तर विषयवस्तु ल्याउनु चाहिँ गाह्रो हुन्छ। यो भन्न कुन विषयमा जाने भन्ने हुन्छ भनौँ न, अगाडि गएका विषयवस्तु सम्झिनु पऱ्यो, त्यो भुलेर अर्को अर्को लान नि भएन, कसरी गाइयो त्यो चाहिँ
यो पूर्व तयारी हुन्छ हुँदैन?
हुँदैन। लाइब्रेरी के थाहा हुन्छ र पूर्व तयारी कतिले गर्छन् रे नि भन्छन्, तर हामीले गरेको छैन। अब भन्न त भन्छन् नि कतिले, बिचमा ठुल्ठुला कलाकारहरूले नै आएर मिडियामा देखाएको थिएँ मैले, सिकाएर लाइभ दोहोरी गाउनेहरूलाई गाउन नदिने केजाइ कुजाइ समेत भनेको थिएँ। अनि त्यसमा ठुल्ठुलेले नै सिकाएर गएका भएर हो कि के भएर हो, हरायो फेरि कसैले कारवाही नै गरेन। अनि त्यो चाहिँ छन् रे भन्छन्, मैले थाहा पाएन त्यो चाहिँ।
त्यही त, अन the spot त्यो कुरा मिलाउनु त गाह्रै हुन्छ नि होइन? तपाईँले चाहिँ त्यो भोग्नु परेको छैन?
छैन त्यस्तो होइन। रोकिन्छ कहिले कसो रोकिन्छ अड्किन्छ विषयवस्तु यताउता, त्यो त म भनौँ न ठान्दिनँ, तर सिकाएर चाहिँ गाउनु परेको छैन अहिलेसम्म। स्टुडियोमा एकजना साइडमा सिकाउने मान्छे लिएर गएर चाहिँ गाएको छ भने जसले देख्नुहुन्छ गलत तयार निकाल्दा हुन्छ मलाई।
तर केही चाहिँ त्यस्तो पनि हुन्छन्?
हुन्छन् रे भन्छन्, मलाई थाहा छ, मैले पनि गाएको छैन अहिलेसम्म सिकाएर। हो सिकाएर गाउने मान्छेसँग म नि परेको छैन अहिलेसम्म, परेँ भने त्यतिखेर थाहा होला छैन।
तपाईँले प्राय सबैसँग गाइसक्नु भने होइन लाइभ दोहोरी त अहिले देखिएका अनुहारहरू
प्रायः धेरैसँग गाइसक्यो, सबैसँग त गाएको छैन। कति लाइभ दोहोरीमै गाएर हिँड्ने मान्छेसँग मेरो भेटै भएको छैन भनौँ न।
जस्तै
अब जस्तै अस्ति एक दिन भेट भयो जब जीवन सिग्देल दाइसँग प्रत्यक्ष रूपमा क्या, अब दाइलाई जमानादेखि देखिरहेको त्यही क्षेत्रमा गाइरहनु भएको थियो, म आएपछि दाइ अलिक कम कम गाउनुभयो, त्यहाँबाट पोखरातिर उता उता बस्नुभयो क्या। अनि दाइसँग अस्ति चाहिँ भेट भयो एकचोटि तिर्सनामा। त्यस्तो हुन्छ कहिलेकाहीँ भेटिँदैन, सबै मान्छेसँग गाइसकेको हुँदैन।
को कोसँग गाउनुभयो अलि याद भएको?
लगभग ठुल्ठुला मैले गाउन सक्ने जतिसँग भनौँ न मसँग नजिक भएका चिनजान हुनुभएकासँग चाहिँ लगभग गाइसकेको छु।
गाउन बाँकी?
अब गाउन बाँकी त धेरै नै हुनुहुन्छ, अब उहाँहरूले कतिले गाउनुहुन्न अहिले लाइभ दोहोरी त्यति, त्यो भएर सबै छन् नि। अब पूर्णकला दिदीहरू भनौँ न, उहाँहरूले पनि कति ठाउँ गाएको देख्छु। अब भनौँ न मसँग अब मैले अहिलेसम्म गाउने मौका पाएको छैन, अरू पनि हुनुहुन्छ धेरै। अहिले
तपाईँले चाहिँ इन्द्रेणीमा गाउनुभयो भएन?
गएको छु 3 चोटि 4 चोटि समथिङ गाइसकेको छु।
त्यहाँ गेस्टको रूपमा गएर
हजुर,
त्यहीँ जोडिएर चाहिँ गर्नुभएको छैन?
जोडेर भन्नाले इन्द्रेणीमै गएर गीत गाएको छु, उहाँहरूले बोलाउनु भएर अनि गएको छु।
मैले भन्न खोजेको चाहिँ त्यहीँको जागिरीको हिसाबमा प्राय यो दोहोरी क्षेत्रको फेरि त्यहाँ कोही न कोही इङ्गेज भएको हुन्छन् नि त होइन?
ए छैन, त्यसरी त छैन। हुन्छ
त्यहाँ गाउँदाखेरिको अनुभव चाहिँ कस्तो हुँदो रहेछ इन्द्रेणी?
इन्द्रेणीमा। अब त्यो एकदमै लोकप्रिय कार्यक्रम हो, त्यो भएर त्यहाँ गाउँदाखेरि चाहिँ अलिक छुट्टै रमाइलो नै हुन्छ। इन्द्रेणी जाने भनेपछि अलिकति मनमा भनौँ न छुट्टै ऊर्जा हुन्छ, आज इन्द्रेणी जाने भनेपछि। सबैले मन पराएको कार्यक्रम, देश विदेशभरि सबै जहाँसुकै गीत गायो नि इन्द्रेणीमा भन्छन् मान्छेले अहिले। अब म यही नेपालमा गीत गाइरहेको छु नि, गाउँतिर गयो भने बालकुमारको इन्द्रेणीमा चाहिँ त बढी आउँछस् भन्छन् क्या, यता कृष्ण कँडेलको इन्द्रेणी, त्यो बालकुमारको इन्द्रेणी भन्छन् बुढाहरूले। त्यस्तो हुन्छ।
ब्रान्ड भएको छ नि त होइन?
ब्रान्ड भएको छ
तपाईँले चाहिँ जस्तो आफ्नै सुरु गर्ने के छ
भन्नाले मेरो आफ्नै युट्युब च्यानलबाटै गरिरहेको छु।
होइन? मतलब युट्युब च्यानल तपाईँको आफ्नै छ होइन?
हजुर,
यो लाइभ दोहोरी चाहिँ आफ्नै छ कि के छ? स्टुडियो
स्टुडियो छैन, मैले अरू नै स्टुडियोमा गर्छु, यसो भाडा तिर्नै गर्ने के छ र, त्यही त
युट्युबमा राम्रै छ।
राम्रै नै छ। राम्रै चल्यो भने राम्रै हुन्छ, चलेन भने त्यही त जाने। तपाईँको पोडकास्टमा नि भ्युज गयो भने कस्तो राम्रै हुन्छ, नजाने साथै खतम हुन्छ, जाँदै थाहै हुँदैन नि त त्यो।
कुनै जान्छ कुनै जाँदैन होइन? प्राय सबैसँग गाइसक्नु भएको छ।
लगभग गाइसकेको छु धेरै छ।
कोसँग चाहिँ अलिकति बढी होइन तपाईँ आफैलाई लाग्ने चाहिँ?
मलाई पहिला गाउन र जेरी दिदीसँग थियो, यी नेपालमै गाएँ, बालकुमार दाईलाई भनेको थिएँ कोसँग गाउँछौ ल भन भन्नुभयो पहिलो गीत गाएपछि मलाई जेरीसँग गाउनु रहर छ दाई भने, अनि उहाँसँग गाइयो, त्यसपछि त सबैसँग गाइयो।
त्यो अलिकति आफूभन्दा सिनियरसँग अथवा भनौँ परिचित अनुहारसँग गाउँदा र आफूभन्दा पछाडिकोसँग गाउँदाखेरि केही फरक हुन्छ?
त्यो विषयमा चाहिँ म मान्छे अलि मुटु डरै भएको छु जे भए भनौँ न। अब कति मान्छेहरू जान्छन् मलाई त डर लाग्छ भन्छन् पहिले पहिले जाँदाखेरि ठुलो भनौँ न, लाइभ गाएर गाउनु डर लाग्छ। दोहोरीसँग यस्तो राम्रो गाउने मान्छेहरू हुन्छन् हामीसँगै भनौँ न, हामी खतरा खतरा गाउँछन् कि, अनि ल र हामीले गाउनु लाग्यो त्यहीँ राम्रो गाइदिँदैनन् कि, किन भन्दा ठुल्ठुला कलाकारदेखि डर लाग्छ। तर मलाई त्यो कहिले पनि भएन, आएको शब्द चाहिँ गाएँ मैले,
त्यो भएपछि जस कन्फिडेन्ट घटेन।
कन्फिडेन्ट घटेन।
तपाईँले अघि घरको प्रसङ्गमा निकाल्नु भएको थियो नि, बुवा चाहिँ तपाईँ सानै हुँदाखेरि 8 वर्ष भन्नुभयो होइन,
8-9 वर्ष थिएँ,
याद छ त्यो दिन?
याद छ कि नहुनु, 8-9 वर्षमा 5-6 वर्षदेखि सबै थाहा छ मलाई। याद भइहाल्छ नि।
के थियो, बिराम थियो कि?
बिरामी हुनुहुन्थ्यो, मैले थाहा पाएदेखि त्यस्तो धेरै ठुल्ठुलो काम गर्न सक्नुहुन्न थियो। अनि अलिअलि सामान्य यसो 2-4 मुठा घाँसहरू बोक्ने, बेसी सेसी जाने, गोरु चराउने काम गर्नुहुन्थ्यो बढी बाले। अनि उपचार गर्न काठमाडौँ आइरहनु पर्ने, दाईहरू यहाँ ठुलो छोराहरू बस्नुहुन्थ्यो, दाईहरूले ल्याएर गर्नुहुन्थ्यो उपचारहरू। अनि त्यस्तै थियो।
बिराम चाहिँ के?
दम रोगी मेरो बुवाहरू सबैलाई 5जना बाउहरूमा पहिला कान्छो काका, अन्तिममा ठुलो बा बित्नु भयो, कोही नै हुनुहुन्न। अनि आमाहरूमा ठुलेमा हुनुहुन्न। अनि सबैजना रोगी हुनुहुन्थ्यो हजुरबाउ पालादेखि नै। अनि सबै अल्प आयुमै लगभग 50-55 वर्षमा, कान्छो काका चाहिँ 18-20 वर्षमा कतिमा बित्नु भयो, अरू बाउहरू त्यही 50-55 60 वर्ष।
जस्तो घरमा हुन्छ नि मूल खम्बा भनेको बुवालाई मानिन्छ होइन, त्यो बुवा बितेपछिको पारिवारिक अवस्था घरको?
पारिवारिक अवस्था पहिलेदेखि नै अलि नाजुक नै थियो। बुवा बित्नु भएपछि त बरु त्यतिखेर दाइ विदेश हुनुहुन्थ्यो, जेठो दाइ, दाइले कमाउनु सक्नुहुन्थ्यो, जिन्दगी चलेको थियो। पहिला बरु हामी साना छँदा अलि गाह्रै थियो, घर व्यवहार चलाउन भनौँ न, चाडा छोराछोरी पढाउन, गाउँमा जोतेर खेती किसान गरेर, अनि त्यस्तै त्यस्तै थियो, अलि गाह्रै थियो।
जस्तो बुवा बिते पछाडि दाइ विदेश हुनुहुन्थ्यो,
दाइ मलेसिया हुनुहुन्थ्यो। अनि त्यसपछि दाइले कमाउनु भएको थियो, हामीलाई पढाउने बेला त दाइले कमाउनु भएको थियो, ऋण सिन तिर्ने यताउता सिधै।
त्यस्तो धेरै गाह्रो भएन।
त्यस्तो त्यति भएन। दुःख त गरियो गाउँमा, अब खेतीपातीमा त कति दुःख गरियो गरियो भनौँ न। मैले नि त्यति नै गरेँ, अझ मैले भन्दा बढी दाइहरूले गर्नुभयो भनौँ न, दुःख त गरियो। तर ठिकै छ, दुःख त जसले कसले गरे हुँदैन, सबैले गरे हुन्छ। आज खुसी छौँ।
यो भएको र नभएको त फेरि पनि अभाव त भइहाल्छ नि होइन।
त्यो त जसलाई पनि भइहाल्छ नि, आफ्नो घरको सदस्य
तपाईँलाई चाहिँ नि त्यो हुन्छ नि जस्तो बुवा भएको भए हुन्थ्यो भन्ने एउटा
लगाइहाल्छ नि हरेक कुरामा। अब यसरी गीत गाउँदै हिँड्दाखेरि आज हुनुभयो भए मेरो छोरोले गीत गाएछ भन्दै हिँड्नुहुन्थ्यो भन्ने लाग्छ गाउँतिर। हरेक कुरामा हुन्छ नि, अब गाउँका बुढाहरूसँग बसेर गफ लाउँथ्यो होला भन्ने हुन्छ,
त्यो कुरा चाहिँ मनमा खड्किन्छ।
अलिअलि खड्किन्छ।
आमाले चाहिँ के भन्नुहुन्छ?
आमाले के भन्ने, आमा खुसी हुनुहुन्छ, आमा सोझी हुनुहुन्छ, आमालाई त्यस्तो केही थाहा छैन, यताउता बोल्न ओर्न पनि धेरै बोल्नुहुन्न। अनि अलिअलि आमा त्यही काम गर्ने बस्ने हिँड्ने, त्यस्तो केही आमालाई दायाँमा चासो पनि छैन। अब आफ्नो आमाले छोराछोरीको सधैँ भलो चाहन्छन् नि, खुसी हुनुहुन्छ देखेर। मेरो छोरो टिभीमा आँखा चिचेर गर्व हुन्छ नि बाबाआमालाई।
गाउँघरमा चाहिँ के भन्छन्
कसलाई
तपाईँलाई?
गाउँघरमा नि के भनेर सबैले एकदम राम्रो भन्छन्, ल है यसरी नै अगाडि बढ भन्छन्। मलाई राम्रो सपोर्ट छ जे जे भने। अब भनौँ न काप्रीहरू भन्छन् नि, यो काप्री परिवारभित्रका जो कोही हुन्छ हरेकले अब आफ्नाले खुट्टो तान्छ भन्छन् अरू होइन। मलाई त्यस्तो अहिलेसम्म भेटेको छैन मैले। तैँले हाम्रो थर अलि लोपोन्मुख थियो, तैँले चिनाइस् भन्छन् कतिले। मलाई दिने त्यही त हो, त्योभन्दा के छ र, माया दिने त हो। अब त मेरो हात खुट्टा सब देखाउँदा म गर्न सकिहाल्छु। ल है यसरी नै अगाडिबाट हाम्रो थर चिन्ह खास, तैँले जे भने काप्री थर चिन्ह खास भन्छन्। मलाई एकदम गर्व लाग्छ त्यो जति काप्रीहरूबाट मलाई सपोर्ट छ पुरै, अझ ज्यानै छोडेर सपोर्ट छ।
त्यही त, यो काप्री भन्ने चाहिँ लगभग धेरैले सुनेको चाहिँ छैन,
सुनेको थिएन सायद, तपाईँले पनि सुन्नुभएको थिएन नि त।
सुनेको थिएन मैले पनि।
अनि ल अब मैबाट सुन्नुभयो नि
के थरी होला जस्तो लाग्थ्यो कि।
लाग्थ्यो, धेरैले त्यही भन्नुहुन्थ्यो, तर ठिक छ, त्यही भएर पनि सपोर्ट पाएँ, राम्रो माया पाइयो।
जे होस् आफ्नो समाजबाट राम्रै सपोर्ट छ।
अरू चाहिँ आफ्नाले खुट्टा ताने भन्छन्, तान्छन् भन्छन्, तर मैले राम्रै माया पाएको छु, सपोर्ट पाएको छु।
अब चाहिँ के गर्ने इच्छा चाहिँ हुन्छ नि, अब स्ट्रगल गर्दै हुनुहुन्छ, एक किसिमको सफलता पनि पाउनुभएको छ,
सफलता त धेरै माथि पुग्नु पर्छ नि सफलता त अझ यसरी नै धेरैको मन जित्दै जाने, राम्रो काम गर्दै जाने, गलत काम सकभर नगर्ने, सधैँ यसरी नै छाती फुलाएर हिँड्न पाइयोस् हरेक मान्छे अगाडि भनौँ न, म फलानु हो भनेर छाती चुटेर हिँड्न पाइयोस्।
के गर्ने हुन्छ नि एउटा प्लानिङ?
अब कति मान्छेहरू भन्छन् नि, कति मान्छेहरू बाहिर हिँड्दाखेरि भनौँ न मुख देखाएर हिँड्न लाज हुने काम गरिरहेको हुन्छ, कति हुन्छन्। अब तपाईँकै पोडकास्टमा आउँदा कतिले भन्दा हुन् कि मलाई यो विषयमा चाहिँ नसोधिदिनु होस् यार भनेर भन्छ नि भन्दैन।
भन्छन् नि हो।
भन्छन्, त्यस्तो हुन्छ नि।
मलाई ल छाती खोलेर भन्छु, सबै कुरा सोध्नु भए जस्तै केही कमजोरी छ भने सधैँ यस्तै भन्न पाइयोस् भन्ने लाग्छ।
त्यस्तो कमजोरी केही राख्नु भएको छैन?
जिन्दगी छैन। अब कतिको घर परिवार पारिवारिक कुराहरू बिग्रिरहेको हुन्छ भनौँ न, अब यता श्रीमती छ नि उता अर्को गर्ने के यता गर्ने, सस्ने कुट्ने जाँड खाएर लड्यो भने दुनियाँ काण्ड आएका मान्छेहरू हुन्छन् नि। ती मान्छेहरू आउँदाखेरि त एकचोटि त भन्छ नि त तपाईँसँग चुकेर यस्तो विषयमा चाहिँ नजानु है त भनेर भन्छ नि, हुँदैन? म त सिधै आएँ नि त, अझै नै अहिले यहीँ भन्दैछु, सबै सोध्नुहोस् भारतीलाई हो, सधैँ यही भन्न पाइयोस्, बाँचुन्जेल यही भनेर मर्न पाइयो भने त्योभन्दा ठुलो कुरो केही होइन।
थाहा भएको जति।
हेर्नु
पढाइ चाहिँ जस्तो 12 सक्नुभयो, त्यस पछाडि पढ्ने रहर लागेन,
त्यसपछि रहर भन्दा नि कमाउने रहरै लाग्यो त्यसपछि।
अहिले के छ यसो?
अहिले चाहिँ बरु बिचमा कहिलेकाहीँ कहिलेकाहीँ पढ्ने झोक्ने चल्छ, अनि फेरि समय कता गई कता के भइरहेको छ, त्यस्तै भएको छ। कुन बेला के हुन्छ थाहा छैन, त्यो विषयमा चाहिँ फेरि जोडिनु पनि सकिन्छ। अहिलेसम्म चाहिँ छैन।
पढ्ने इच्छा चाहिँ
किताबी ज्ञान भन्दा नि व्यावहारिक ज्ञानमा म पोख्त हुनुपर्छ भन्ने लाग्छ अझै पनि भनौँ न। सबै कुराहरू मिलाएर लान सक्ने क्षमता हुनुपर्छ मलाई जिन्दगीमा, त्यो चाहिँ म हुनैपर्छ। जति पढे नि विद्वानै बने डिग्री पास गरे पनि कति मान्छेको जिन्दगी भनौँ न आफ्नै दिमाग कमजोर भएर नि डामाडोल भइरहेको हुन्छ, त्यो नहोस् मेरो, त्यही ठिक छ।
जस्तो तपाईँ दिनभरि अब यो दोहोरीमा व्यस्त, भाउजू चाहिँ घरमा एक्लै
एक्लै उसले पनि पहिला अलिअलि सानोतिनो काम गरिरहेको थियो, अहिले बिचमा छोडेछ। अब त्यस्तै छ उसको नि, कहिले कता कहिले कता पढाइ नै छ उसको, ब्याचलर पढ्दैछ अनि त्यस्तै हो।
ए पढ्दै हुनुहुन्छ, उहाँको बारेमा चाहिँ के सोच्नुभएको छ? पढाएर केही
केही नै छैन, अब गर्दै जाने हो, जे जे हुन्छ हुन्छ नि, गरिरहेछ, गर्न चाहिँ छोड्नु हुँदैन। उसले पढिरहेछ, काम चाहिँ गर्न छोड्नु हुँदैन। अरू दिन आउँछ कि एक दिन अवश्य केही न केही बाटो लगाइहाल्छ नि भगवान्ले।
केही त सोच होला नि,
त्यस्तो खासै छैन।
केही नै राख्नुभएको छैन
एउटा जागिर सागिर त भनौँ न, एउटा राम्रो ठाउँमा आफ्नो श्रीमतीलाई ल है मेरो बुढी यहाँ छ भनेर मलाई पनि भन्न पाउनु पायो भने चाहिँ लाग्छ।
सरकारीतिरै?
पाए सरकारी नै रहर हो,
उहाँ त गाउनुहुन्न होला,
तर यदि भएन भने पनि कुनै दुःख छैन त्यसमा, ठिकै छ।
उहाँ पनि गाउनुहुन्छ कि
गाउनुहुन्न
यो सेक्टरसँग रिलेटेड हुनुहुन्न?
यसमा छैन, उसलाई के पनि थाहा छैन यो क्षेत्रमा, जिरो। उसलाई कहाँ गएर गीत गाउँछन्, कसरी गाउँछन् त्यो नि एकचोटि बरु मैले लिएर गएपछि थाहा भयो, उसलाई केही पनि थाहा छैन त्यो चाहिँ छैन।
मिडियामा पनि त्यति धेरै
मरै मान्दिनँ। अब पहिला कति मिडियाकर्मीहरू कर गर्नुभएको थियो, अनि मैले भनेको हो नमानेपछि जबरजस्ती ल्याउनु कुरा होइन, उसको रहरको विषय, उसलाई रहर लागेको कुनै दिन ल्याइदिउँला, उसले नाइ भन्नुहुन्जेल जबरजस्ती कुनै कुरा गर्नुहुन्न
कुनैमा पनि अहिलेसम्म आउनुभएको छैन।
छैन।
त्यो त मैले कहीँ कति त्यो बिहे पछाडि देखेँ जस्तो पनि लाग्छ।
एकचोटि त्यही यी नेपालमा दोहोरी गाउँदा लिएर गयो, अनि त्यसपछि कहीँ पनि छैन,
त्यहाँ चाहिँ पुऱ्याउनु भयो।
त्यहाँ चाहिँ पुर्याइयो। अनि त्यहाँबाट बाहिर त्यसरी मिडियामा बोलेर केही छैन, त्यहाँ गएर चाहिँ दुई लाइन बोलेको थियो, त्यति उसले बोले होइन, नत्र छैन। जाने रहर नभएपछि लाने कुरो पनि भएन नि त। अब उसले काम गरेको ठाउँ मलाई हिँड भने म जान्छु र त्यस्तै त हो नि।
अनि यो एक वर्षको बिचमा कतिचोटि ससुराली गइयो?
तिनचोटि गएन जाने, एकचोटि 16 रातमा गइयो, एकचोटि त्यसपछि गइयो, अनि पछि नै एकचोटि गएको जस्तो लाग्छ, तिनचोटि गएँ।
कि यो सुरु सुरुमा र पछि अलिक फरक हुन्छ कि के हुन्छ? तपाईँलाई कस्तो लाग्यो?
केही नै हुँदैन त्यस्तो। उही सुरु सुरुमा जाँदा कोही नै चिने हुँदैन, अब चिन्जानै गर्नु पऱ्यो भनौँ न। पहिलो दिन जाँदाखेरि कति चिन्यो, अनि दोस्रो दिन जाँदा पनि चिन्नै लाग्यो होला झन्डै झन्डै। अब चाहिँ लगभग चिनिसकियो, अब सजिलो हुन्छ नि त नाता के भन्नुपर्ने हो भनेर। पहिला चाहिँ अब के भन्ने नाता नै थाहा छैन नि त कतिपय सबैजनालाई, अब चाहिँ चिन्यो।
तपाईँको सालीहरू हुनुहुन्छ होला होइन?
साली मेरो एउटा दुईवटा साली छिन्,
भेनालाई के भेना भन्ने हुन् कि त्यतातिर पनि यसो भाले नै भनेर जिस्काउने हुन् कि?
भेना नै भन्छन्। एउटा कान्छी सालीले चाहिँ रिस उठ्यो भाले भन्छन्, सानो छिन् त्यही 5 वर्षको। अनि कहिलेकाहीँ मैले पनि यसो रिसाएर केही भनिदिएँ भने उसले पनि भाले भन्दै हुन्छ, अनि नत्र भन्दैन त्यस्तो त, भिनाजु नै भन्छन्।
जिन्दगीको योजना चाहिँ के छ त? अब 2बाट 3 हुने,
त्यस्तो छैन अहिले, योजना त भइहाल्छ नि कुनै दिन, अहिले तत्काल चाहिँ छैन। 2बाट 3 त यसै भइन्छ नि, अनि भोलि 3बाट 4 हुन्छ, 5 बढ्दै जाने हो नि त्यो त।
त्यही त वर्ष दिन भयो भनेपछि त केही
वर्ष दिन नि भएको छैन अनि कहाँ अहिले।
योजना चाहिँ अब
ए छैन छैन, त्यो चाहिँ छैन, किन ऊ पढ्दैछ नि त, पढाइ नै सक्नु पऱ्यो।
पढाइ सकेर केही गरेर अनि मात्रै भन्ने सोचो होइन? तपाईँसँग अघि मैले त्यो जुन दोहोरीको कुरा जोडेको थिएँ नि होइन?
लगभग सबैसँग ठिकै लाग्छ भन्नुभयो। अलिकति तपाईँको त्यो मिल्ने चाहिँ सुस्मिताजी बाहेक अरू कोही पनि हुनुहुन्छ कि उहाँ नै हो मेन?
मिल्ने भनेर होइन, दर्शकहरूले रुचाउनु भएको चाहिँ उहाँसँग हो। मिल्ने त सबैसँग मिल्छ, रेणुकासँग पनि राम्रै थियो, मिलिरहेको थियो गाउँदा। अस्मितासँग झन् अझ मजा लाग्छ गाउँदा, एकदम विषयवस्तुमा कस्तो हामीलाई फर्काउने जवाफ दिइदिई गाउँछ क्या, एकदम मजा लाग्छ। अरू पनि सबैसँग त्यस्तै हो, राम्रै गाउनुहुन्छ,
प्रायःसँग गाएकोहरू राम्रै नै छ फिडब्याक।
राम्रै छ।
इन्द्रेणीको प्रसङ्गमा नि तपाईँलाई चाहिँ त्यो अफर नआएको हो कि प्रायः चलेकोहरू त्यहाँनिर
गइरहेको हुन्छु। मलाई अस्ति पनि फोन गर्नुभएको थियो, बोलाउनु भएको थियो, त्यो दिन जानु भ्याइएन। अब 2-4 दिनपछि कहिले हुन्छ फेरि बोलाउँछु, अब है भाइ भन्नुभएको छ, हुन्छ भने यसो गइरहेको हुन्छ इन्द्रेणीमा।
इन्द्रेणीमा भइरहेको छ? के छ त अरू कुरा सुनाउनुहोस् न, तपाईँसँग कति सीमित गफ भइरहेको छ क्या,
अरू सीमित गफ आएन त के अरू यही हो, अरू कुरा के छैन, पुरै पाउनु भएन।
सटिक सटिक जवाफ भइरहेछ, के कुरा गर्ने जस्तो के हुन्छ नि तपाईँ। मैले जानेको कुरा, मैले तपाईँलाई राखेको कुरा होइन, एकदम हुन्छ नि, कतिले चाहिँ इलाबोरेट गरेर भन्छन् क्या, तपाईँको पोइन्ट ट्याक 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 त्यस्तो भइरहेछ गफ।
हजुर धेरै घुमाएर जान्दिनँ नि त म, सिधै जे सोध्यो पक्का जवाफ सिधै, त्यो अब सिलसिला मिलाएर यस्तो उस्तो त्यो केही जान्दिनँ, फेरि गाह्रो छ नि त।
त्यो भालेलाई कति मिस गर्नुहुन्छ?
एकदम गर्छु, अहिले पनि छ भिडियोहरू सबै, लगभग धेरै भिडियो छ मोबाइलमा, हेरिराख्छु, गुगलमा सेभ भएर बसिरह, अहिले पनि कतिचोटि हेरिराखेको हुन्छु। कम त मजा लाग्छ त्यतिखेरको भिडियो हेर्दाखेरि, त्यो गाउँले लवाइमा भनौँ न, त्यो कुखुरासँग दौडिरहेको हेर्दाखेरि त्यस्तो थियो।
जस्तो त्यो भाले हुन्थेन भने तपाईँ अहिले के विदेश?
विदेशै हो, भिसा लगायो भए विदेश, नत्र नलाए त्यही प्रोसेसमा। बिचमा म काम गर्थेँ त्यही होटलतिर, म एउटा कुक हो, म पकाउँछु, मिठै पकाउँछु अनि त्यही काम गरिरहेको थिएँ होला, भिसा नलाए अथवा लायो भए विदेश हुन्थेँ।
दाइ चाहिँ आज जाँदै हुनुहुन्छ कुन देश?
दाइ आज जाँदै हुनुहुन्छ क्रोसिया, दुईजना दाइहरू सँगै लाउनु भयो।
क्रोसिया।
यो अर्को ठुलो दाइको एक हप्तापछि छ, माइली आज जाँदै।
आज जाँदै हुनुहुन्छ। दाइको परिवार?
यहीँ काठमाडौँ नै बस्नुहुन्छ, ठुलो दाइको चाहिँ उहीँ गाउँ हुनुहुन्छ, अनि माइली दाइको यतै हुनुहुन्छ।
परिवार अहिले पनि एउटै हो कि?
हामी एउटै भनेर सबै सँगै छैनौँ, आमा एकतिर हुनुहुन्छ, ठुलो दाइ एकतिर, माइली दाइ एकतिर, म एकतिर, अब छुट्टै भनेर त्यस्तो पूर्ण रूपमा पनि छैनौँ। कतिपय कुराहरू अब भनौँ न आफ्नै तरिकाले पनि चलाइराखौँ, कति सङ्गुलमा नि होला, के के छ त्यो आफ्नै
व्यवहारिक पाटोहरू होइन।
आफ्नै छ।
त्यो लय छान्दाखेरि चाहिँ नि तपाईँहरू लाइभ दोहोरी गर्नुहुन्छ नि, त्यो चाहिँ कसरी छानिन्छ?
हजुर लय छान्दा त्यहीँ सल्लाह गरेर अब कुन गाउन मिल्छ, सबै गीतहरू गाउन पनि दिँदैनन्, कतिको गीतहरू भनौँ न गाउन पाइँदैन, अब कुन कुन मिल्छ त्यही त्यही गीतहरू अब कुन विषयवस्तुमा गाउने त्यहीँ छानिन्छ तिनीहरू बसेर। त्यो त कति बेर लाग्छ र, एकचोटि सल्लाह गर्ने कुरो त यो गाउने यो गाउने भन, त्यो दुइटा यो भन भइगयो नि, त्यो धेरै बेर लाग्दैन।
छानो त्यहाँबाट।
छान्यो अनि बस्यो सेटमा लगभग आधी घन्टाको गीत हुन्छ, त्यो बजाउँदा सुरु गर्दा यताउता गर्दाखेरि 40-45 मिनटमा सिद्ध्याएर हिँडिहालिन्छ। दिनभरिमा 8वटा त कहाँ भ्याइन्छ, 12-1 बजी सुरु गरेर एक दिनमा 8वटा सुटिङ हुन्छ, त्यसरी गरिन्छ।
जस्तो तपाईँको बाल्यकालको हुन्छ नि, यो दोहोरीमा पनि पछिबाट भन्नुभयो होइन, विदेश जाने सोच थियो भन्नुभयो, 12 पढेको मान्छे, बाल्यकालको के हुन्छ नि एउटा म यो बन्छु यो गर्छु भन्ने?
हजुर हजुर हजुर। तपाईँले ठ्याक्कै ल्याउनु भयो। मलाई चाहिँ एउटा कुरो चाहिँ भगवान्ले कस्तो तालले पुर्याउँदो रहेछन् भने सानैदेखि मलाई धेरै मान्छेले चिनुन्, म एकदम ठुलो मान्छे बन्न पाएँ भने यति लाग्थ्यो दिमागमा भनौँ न। अहिले यहाँ आइपुगेर गफला होला होइन कि म जे बोलेको छु सत्य नै बोलिरहेको छु क्या, सानैदेखि लाग्थ्यो। अनि स्कुल पढ्दादेखि नै म के गरेर अगाडि बढ्ने होला, राजनीति गर्न पाएँ भने सबैले चिन्थे नेता भएपछि, त्यो लाग्थ्यो। कहाँ कुन पार्टीबाट गएर गर्ने राजनीति केही पनि थाहा छैन नि त छेउटुप्पै। अनि काठमाडौँ आउँदा पनि पछि बिचमा रवि लामिछाने दाई भनौँ न, त्यो न्युज 24 टेलिभिजन चला यस्तो लोकप्रिय हुनुभयो नि, पत्रकारिता गर्ने भने चाहिँ सबैले मान्दो रहेछन्। ट्रेनिङ पनि गर्न गएको तपाईँको यहीँ बागबजारमा आएर ट्रेनिङ गरेँ कति समय, आरजेबीजी ट्रेनिङ गरेँ।
ए
अनि त्यो पनि उपाय लागेन। अनि त्यसपछि चाहिँ लकडाउन भयो, नत्र पत्रकारिता पनि ट्रेनिङ गरेँ। यहाँ चाहिँ मलाई सबैले चिन्छन् कि भन्ने लाग्थ्यो, कसरी हुन्छ मलाई अगाडि आउने।
ए ए
अनि जब गीत गाउन जान थालेपछि पनि म त टिभीमा देखिने दिन कहिले आउला त्यो मात्रै थियो क्या मनमा। अनि पहिला त यी नेपालमा गएको गीत टिभीमा जाँदैन थियो, अनि घर गएर आमालाई मोबाइलबाटै देखाएको थिएँ एकचोटि गीत भनौँ न, अथवा अरूले पनि देखाएको थिएन। पहिलो गीत गाउँदा त ओहो तेरो छोरोले गीत गाएर होइन अन्तबाट पनि सुने। अनि यी नेपालको गीत जुन दिन टेलिभिजनमा जाने भयो त्यो दिन दिउँसै फोन गरेर भने आमालाई, आमा आज म बेलुका टिभीमा आउँदैछु भनेर भने। अनि यो च्यानल यसरी लाउनु भनेर भनेपछि नि आमाले लाउनु भयो। त्यो नै ठुलो थियो क्या मलाई त।
त्यतिखेर भनौँ न। अब अहिले चाहिँ खासै
भनेपछि यो नै बन्छु भन्ने थिएन, चर्चित हुनुपर्छ।
यो नै बन्छु भन्ने चाहिँ थिएन, मलाई सबैले चिन्नु, म एकदम ठुलो मान्छे बन्न पाएँ भन्ने चाहिँ लाग्थ्यो पहिलेदेखि।
पत्रकारिताको तालिम चाहिँ कति समयको लिनुभयो?
मैले 2 महिना समथिङ कति लिएर छोडेँ त्यहाँबाट।
काम त गर्नु भएन।
रिपोर्टिङमा पठाउनुहुन्थ्यो, मलाई सोध्न अप्ठ्यारो लाग्ने फेरि। एक दिन चाहिँ न्युज चोरेर लेखिदिएँ होइन, थाहा हुँदो रहेछ, कसरी थाहा हुँदो रहेछ मलाई थाहा छैन। अनि भिडुडी मण्डपमा कार्यक्रम भएको थियो, केपी ओलीहरूले आएर भाषण गरेको थिए, अनि त्यसमा केही कुराहरू सोधेर नि लेखाउनु भएको थियो। के लेख्ने लेख्ने केही पनि थाहा छैन, कोठा पुगे मात्रै थिएँ, त्यहाँबाट सकेर अनि लेखेर पठाउनु पर्थ्यो मोबाइलमा टाइपिङ गरेर नेपालीमा। अनि डर्बी खबरका दिनेश खनाल सर चिन्नुहुन्छ होला उहाँले।
नाम सुनेको।
अनि त्यसपछि न्युजहरू हेरेँ, आइगयो न्युज त अरू अरू मिडियाले हाले, त्यही न्युजहरू कलेक्सन गरेर मिलाएर ट्याक्कटुक्क लेखेर पठाएको त कतिपय कपी नै हानेको थिएँ, उहाँले त ट्याक्कै थाहा पाउनु भएको छ भाइ न्युज कपी हानेछ। अनि हाँसेँ, सर यस्तै गरी मलाई आएन भन्ने। अनि भोलिपल्टबाट कति न्युज रिडिङ गर्नको लागि पनि ट्रेनिङ गरेँ, सकिन् त्यो पनि, त्यो लय नै नआउने राम्रो। अनि त्यस्तै त्यस्तै भएर सिद्धिएको।
भनेको त्यो चाहिँ रवि लामिछानेको क्रेजले गर्दा
क्रेजले गर्दाखेरि म त्यहीँबाट एक्सपायर भएको भनौँ,
त्यस्तै
त्यसबाट चाहिँ इन्सपायर भएर म त्यता लागेको।
त्यस्तै पत्रकार बन्छु भन्ने सोच थियो चर्चाले गर्दा है।
त्यो चर्चाले गर्दा
नेता बन्न चाहिँ के पहिले गाउँमा
नेता बन्न चाहिँ अब राजनीति गर्न पाए सबैले चिन्थे नेताहरू भनेपछि त टिभीमा आएछन् भनौँ, रेडियोमा बोलेछन्, आछन्, भाषण गरेछन्, सबैले माला लगाइदिएछन्, खाता लगाइदिएछन्, त्यो देखिन्थ्यो नि त। अनि त्यो देखेपछि राजनीति गर्न पाए यस्तो हुन्थ्यो भन्ने लाएर, अर्थ केही होइन, त्यो विकासको बारेमा केही थाहा भएर नि होइन, केही पनि होइन, मात्रै चर्चित भइन्थ्यो भन्ने आशाले दिमागमा सोचेको।
तपाईँलाई मनपर्ने चाहिँ नेता को हुनुहुन्थ्यो?
पहिला त्यति चिन्ने थिएँ मैले पहिला खासै नेताहरू के थाहा तर बच्चा थिएँ नि, को मन नपर्ने को नपर्ने सबै मन पर्थ्यो, सबै मन नपर्ने
होइन, जस्तो नेता बन्छु म पनि भन्ने बेलासम्म त
त्यो राम्रो देखेर होइन त्यतिखेर त खास मलाई त्यस्तो मनपर्ने भनेर थिएन पहिला त थिएन त्यस्तो खासै कोही नि।
उहाँ जस्तो बन्छु भन्ने केही
बरु अहिले अहिले छन् एक दुईजना युवा नेताहरू,
जस राजनीतिप्रति चासो चाहिँ थियो।
चासो चाहिँ थियो अलिअलि।
अहिलेको हकमा चाहिँ के छ, कतिको अपडेट हुनुहुन्छ नेपाली राजनीतिमा?
त्यति न्युजहरू त एकदम हेर्छु अहिले पनि भनौँ न, यता बिग्रो यता यस्तो गरेर उस्तो गरेर एकदम दिमाग नै तात्छ कहिलेकाहीँ, मन पर्दैन, तर हेर्छु न्युजहरू चाहिँ त्यति धेरै चाहिँ हेर्न भ्याइँदैन। अब यता गीततिर नि हेर्नु पऱ्यो, उता नि हेर्नु पऱ्यो, त्यति हुँदैन, तर हेर्न चाहिँ एकदम हेर्छु, चासो लाग्छ।
कस्तो लाग्छ जस्तो हुन्छ नि यो विभिन्न होइन विसङ्गति विकृतिदेखि लिएर हरेक कुराहरू आइरहेको हुन्छ नि, यो काण्डहरू खास गरी नेताहरूको
त्यही लाग्छ कहिले होला देशको विकास, मलाई पनि त्यही लाग्छ। खालि यो नेपालीहरूलाई विदेश जानु नपर्दै देशमा एउटा गतिलो मान्छे लिडरसिप भइदिएदेखि त्यही नै लाग्छ। अहिले पनि कुनै पार्टीले, जुन कुनै पार्टीले म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउँछु भन्यो भने म भोट सिधै त्यसलाई, म कोही पनि जान्दिनँ, म यो पार्टी यो पार्टी जान्दिनँ होइन। त्यो चाहिँ भयो भने चाहिँ भोलि हुन्थ्यो कि भनौँ न, हामीले हाले भोट प्रधानमन्त्रीले पायो भने चाहिँ केही न केही असल मान्छे चुनिन्थ्यो कि, त्यो आशा छ। अरू के पनि छैन मलाई। अरू नत्र कसैले केही नै गर्दैन यहाँ, जो कोहीले पार्टी खोल्छन् जान्छन्।
भनेको
तपाईँले पार्टी खोल्नुहुन्छ, तपाईँ पो सधैँ हुनु होला, तपाईँ पार्टीमा म फटा त घुसिरहेको हुन्छु त, अर्को फटा घुसिरहेको हुन्छ, त्यो हुने त्यही हो लास्टमा। त्यही भएर
भनेको तपाईँलाई चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुख जसलाई तपाईँले भोट हाल्न पाउनु पर्यो, कुनै
निर्वाचित कार्यकारी प्रमुख त्यस भोट हाल्न पाउनु पर्यो, त्यो चाहिँ भयो भने चाहिँ चेन्ज हुन्छ देश। त्यति एउटा कुराले परिवर्तन होला, नत्र केही कुनै पार्टीले पनि केही नाप्दैन।
कुनै एउटा मान्नेलाई भोट हालेर काम छैन
के पनि छैन त्यो।
होइन। प्रतिनिधित्व त हो, तर अब उनले कहाँनिर के गरिदिन्छन् थाहा छैन।
अब हो थुक्छन् थाहा हुँदैन।
त्यसरी प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने चाहिँ तपाईँले देखेको अथवा भनौँ तपाईँले रुचाइएको कसलाई चाहिँ भोट हाल्नुहुन्थ्यो होला?
मैले अहिलेको अवस्थामा त फ्याट्टै के भन्नु, भोट हाल्ने कुरो यो गोप्य कुरा हो।
होइन, जस्तो रुचाइएको हिसाबले।
तर पनि अब अहिले रुचाइएको अवस्थामा बालेन शाह भनौँ न, एकदम निडर भनौँ न, कुनै स्वार्थ नभोगेको मान्छे होला न। उनसँग राजनीति त्यति धेरै ज्ञान त यी बुढाहरूसँग जति छँदै छैन, तर पनि उसमा स्वार्थ त छैन नि त। उसले कार्यकर्ता पोस्टमा परे पनि छैन, पाल्न परे पनि छैन। एउटा सिङ्गल रूपले गयो भने मैले भने चाहिँ जो कसैलाई पनि सक्छ, अरूले पनि काम गर्न सक्छ कि। एउटा व्यक्ति गयो भने भनौँ न, कार्यकारी प्रमुख उठ्यो भने, एउटा प्रधानमन्त्री भयो भने त्यत्तिको मान्छेले गर्न सक्छ, गर्छन्। भ्रष्टाचार मात्रै रोक्दैन के लाएर जा सकि विकास भइगयो नि। यिनीहरूले के काम गरे भनौँ न, भ्रष्टाचारै गरेर सिद्धियो, त्यो मात्रै रोकिदिनु साथै विकास त आफै हुन्छ।
तपाईँलाई चाहिँ अलि बढी बालेन शाहसँग छ।
लगायत त्यस्तै अरू पनि छन् थुप्रो, उहाँ मात्रै भने उहाँ एक नम्बर सबैको रोजाइमा भएर उहाँको नाम लिएँ, उहाँ लगायत छन् धेरै। अरू पार्टीभित्रै पनि छन् युवा नेताहरू, कति राम्रा मान्छेहरू पनि छन् नि त्यहाँ।
भन्नु न, नाम भन्नु न, सुन्नु।
अब के अरे हाम्रो सुनिल शर्मा नेपाली काङ्ग्रेसमा छन्, अब के अरे चन्द्र भण्डारी दाई कस्तो राम्रो मान्छे छन् अहिलेसम्म। उहाँ माथि पुगेपछि के हुन्छन् त थाहा छैन, आज राम्रो छन् नि त। त्यतिको मान्छे अगाडि आउनुपर्छ भन्ने लाग्छ।
उहाँहरू दुईजना चाहिँ तपाईँलाई मनपर्छ।
अब फेरि त्यस्तो मान्छेलाई पार्टीले कहिले पनि अगाडि जान दिएन।
तपाईँ जस्तो प्रायःले नाम लिँदाखेरि रवि, हर्क, बालेन होइन?
रवि हर्क हो नि छन् नि, यता पनि छन्, त्यो सबैले बिहा हुँदैन कि अहिले। अनि
यो कलाकारहरू हस्ताक्षर गर्न गएको विषयमा धेरैजना गए कि, तपाईँ पनि त अब एउटा नोटिस पर्नुभएको होइन, अलिकति चिनिएको कलाकारको हिसाबले
हजुर त्यसमा म खोइ कसरी रासोपासा नजिक होइन कसरी होइन, म पुगेको चाहिँ छैन त्यो, अथवा पुगेपछि नै त्यतिखेर कुरा
मन चाहिँ के छ?
हस्ताक्षर गर्ने विषयमा त्यो एउटा हामीले हस्ताक्षर गर्दा एउटा मान्छेले न्याय पाउँछ भने हानिदिनुपर्छ मजाले।
अन्याय भएको छ?
अन्याय भएकै हो नि। अब तपाईँको कहिले यता कुदा छन् कहिले उता कुदा छन् भनौँ न, अब केही न बिगो तिर्छु भन्दा समेत छुटाएका छैनन्। अब उनसँगैका अरू मुछेका मान्छेहरू अरूले चाहिँ न्याय पाउने उनले नपाउने भन्ने कुरो त हुँदैन नि त, कि सबै जाकिनु पऱ्यो नि त। अनि त्यो लाग्छ। अरू ठिक छ, राजनीति अब कानुनी हिसाबमा भएको र हामीले बोलेर हुने कुरो होइन नि त। भन्नु त कतिले चिया पसलमा गफ चुटिरहेको हुन्छ नि, ए यस्तो गर्नुपर्छ यस्तो उस्तो होइन। ठुलो कुरो कानुन हो, कानुन र धर्मभन्दा माथि के पनि छैन। त्यो दुईवटा चाहिँ हामीले मान्नै पर्छ जहाँ गए पनि। त्यस पछाडि हुने कुरो भन्छ।
अलि बढी यो राजनीतिक चेतना चाहिँ
अन्याय अत्याचार भयो भने चाहिँ बोल्नै पर्छ, बोल्नै पर्छ, नत्र कानुन र धर्म मिच्न हुँदैन कहिले पनि।
अन्याय चाहिँ भएकै छ तपाईँलाई लाग्छ?
भएकै छ अहिले केही बुझ्दा होइन, अन्याय भएकै छ। किन भन्दा अरू पनि छन् त भ्रष्टाचारी त रवि लामिछाने मात्रै होइन नि त, कोही पनि छैन र अरू पार्टीभित्र भ्रष्टाचारी
उहाँलाई मात्र किन भन्ने,
किन भन्ने कुरो हो। नत्र जो कोही भयो नि जाग्नुपर्छ। भोलि मैले बालेनको नाम लिएँ, उनले पनि गलत गर्नु साथै थन्दिहाल्नु पर्छ, त्यो गर्नु पऱ्यो नि त,
त्यस एउटालाई मात्र गर्नु भएन भन्ने कुरा।
भएन हो। तपाईँले पनि चोर्ने मैले पनि चोर्ने, अनि तपाईँले मात्रै पिटा खाने भने कस्तो लाग्यो तपाईँले? हो कि होइन? रिस उठ्छ नि त। त्यस्तै हो।
भनेपछि जस राजनीतिप्रति राम्रै चासो छ तपाईँलाई पनि।
चासो छ, देशप्रति चासो, राजनीति त त्यही त हो, राज्यको नीति, देशप्रति चासो भएर भएको हो।
तपाईँलाई चाहिँ नि के भइदिए चाहिँ देश राम्रो हुन्थ्यो जस्तो लाग्छ?
देश विकास भइदिए राम्रो हुन्छ, जताततै बाटोघाटो सडक कुनै पनि अभाव नहोस्, जागिर रोजगार मिलोस् भनौँ न। हाम्रो परिवार यहीँ बसेर पाल्न पुगोस्, सबैको परिवारहरू नेपालमै बसेर पाल्न पुगोस्, विदेश जानु नपरोस्, घुम्न जान पाइयोस्। विदेशीहरू जसरी हाम्रो देश आएको हुन्छन् घुम्न, हामी त्यसरी चट्ट घुमेर आएर बस्न पाइयोस्, हाम्रो यहीँ व्यवसाय होस्। अब यहाँबाट बालाजु पुग्दाखेरि धुलो खानु नपरोस्, खाल्टामा बाइक नपरोस्, त्यो हो नि त मजा त।
राजधानीमा पनि त्यो पीडा छ है।
अब हेर्नु त कस्तो बिजोग छ, ए जाम त्यस्तै, बाटो साँग्रो छ, चोकमा यता ट्राफिक सिस्टी पुगेछ उता कुदेछन् बिचरा, तिनीहरूको पनि दुःखै छ, सबैको जसको हेऱ्यो त्यसको दुःख छ नि त। हाम्रो दौडाइ त्यस्तै छ, बाटो यता दौडो उता दौडो, बाटो त्यस्तो छ, खाल्टो कहाँ कतिखेर परेर मर्छ थाहा हुँदैन, भल आएको छ, वात्त यता भल पसेको छ, संरचना जताततै बनेका छ, मिचेको छ कति ठाउँमा, मन लगाइदिन्छ गर्नेलाई, सरकारी चिज पनि मिचेर खाखान खानेले सिद्धेखान् नि त्यहाँ, सिद्धेखानले नपाउनेले पो केही नपाएर देशै छोडेर हिँड्नु परेको त, पाउनेले त यहाँ सर्वस्व पनि पाइरहन्। यहाँ त हुनेलाई त एकदम यो त स्वर्ग, यो भूमि, नहुनेलाई यो नर्क भनेर गएछन् बिचरा, नर्क भनेर छोडेर जानु पऱ्यो त नि। स्वर्ग भए त यहीँ बस्न, के अरे स्वर्ग जस्तो बनाइदियो भए त यहीँ बस्न पाइन्थ्यो नि त, ठाउँ त स्वर्ग हो के गर्नु र, तर बनाए चाहिँ नर्क बनायो नि त यिनीहरूले।
भनेको फेरि भोट हाल्ने मतदाताको पनि त दोष होला होइन?
दोष त हो, हामी भेडा भएर हो नि त सबै बिग्रियो त। मेन कुरो त हाम्रो हातको कुरो हो नि त यो सबै त, भक्काभक पछारो नि त यो पुरानो पार्टी। अहिले जति गाली गरे पनि काङ्ग्रेस एमाले माओवादीलाई लास्टमा भोट हाल्ने बेला त्यहीँ त्यो भोट कसले, भारतको जनताले आएर हारे त होइन नि त, हामीले हो नि भोट हाले त हो, गरे सबै हामीले हो। फेरि फेद सम्झिने होइन, हामीबाटै सुरु हुन्छ।
तर पछिल्लो समय त फेरि गाउँघरमा पनि यो खालको चेतनाको स्तर चाहिँ बढेको छ होइन? बरु खाइदिने लाइदिने, भोट चाहिँ राम्रोलाई नै दिउँ है भन्ने खालको पनि सुनिन्छ। के छ तपाईँहरूकोतिर?
364 दिन मात्रै हो सुन्ने तपाईँले, त्यो 65 दिनको दिन एक दिन त्यहीँ भोट जान्छ फेरि, हेर्नु है त्यो भएको दिन त धन्य छ भनिहालिन्छ नि। त्यही भएर सबै जनतालाई भन्छु, पहिला हामी सुध्रिनुपर्छ, हामी हुनुपर्छ। यो राजनीतितिर धेरै नजाउँ, त्यो धेरै छाँग्नु नि हुँदैन, हामी यतापट्टिको परेन।
होइन, फेरि होइन, त्यो फेरि हरेक कुरामा राजनीति जोडिँदो रहेछ कि।
जोडिन्छ जोडिन्छ, कलाकारिता पनि जोडिन्छ, जहाँ जोडिन्छ, चाहिन्छ, जसलाई पनि चाहिन्छ। फेरि राजनीति चाहिँदैन भनेर हुँदैन, चाहियो, राजनीति हुनैपर्छ।
कम्तीमा तपाईँमा त्यो चेतनाको स्तर अलिकति बढी नै रहेछ, किनभने कति कलाकारहरूले त्यो हुन्छ नि देशको प्रधानमन्त्रीको नामसम्म पनि नजान्ने पनि भेटाएको छ कि।
बढी छैन। ए होइन, त्यो जान्नै पर्छ भन्ने नि हुँदैन। फेरि मैले जान्ने हुँदैन, प्रधानमन्त्री मैले चिनिरहँदैन, सबैले चिन्नुपर्छ भन्ने नि हुँदैन।
चाहिन्छ नि आफ्नो देशको।
आफ्नो काममा व्यस्त हुँदाखेरि कहिलेकाहीँ तपाईँको थोमस एल्भा एडिसनले आफ्नो नाम बिर्से होइनन्, अनि त्यस्तो मान्छे वैज्ञानिक हुन्छ नि त उसो नि भयो त। आफ्नो काममा एकदम ध्यान दिँदाखेरि अर्को कुरा आफ्नो नामै बिर्सिन्छ क्या कति मान्छेहरूले। त्यो उनीहरूको काममा ध्यान दिँदा बिर्से त के हुन्छ त्यसमा, त्यो गलत गर्नुभयो थिए होला भनौँ न, त्यो मानिदिनु पऱ्यो नि त।
त्यस्तो बिजी हुन्छ है।
त्यत्रो कलाकार भएपछि होला नि त, कतिपय ठुल्ठुलै मान्छेहरूले बिर्सिया देखाएको छु मैले, होला नि उनीहरू आफ्नो
तपाईँले कहिलेकाहीँ नाम बिर्सिनु भएको छ आफ्नो नाम?
त्यस्तो त कहाँ हुन्छ, अहिलेसम्म छैन।
ए
म त्यति ठुलो नि भइसकेँ होइन, त्यस्तो व्यस्त छैन म।
होइन, व्यस्तताको हिसाबले
मैले आफ्नो मात्रै होइन साथीभाइको पनि बिर्सेँ होइन,
परिवारलाई टाइम दिने कुरामा
दिइराखेँ, मिलाउनु पर्छ टाइम, कहिले यता कहिले उता, काम नभएलाई दिइराखेँ। परिवारलाई भनेर सधैँ हप्तामा 7 दिन घुमेर नि पुग्दैन हामीलाई, हप्तामा 6 दिन काम गर्ने एक दिन घुम्ने दिन नि हुन्छ, फुर्सद निस्किन्छ,
गुनासो केही छैन
त्यस्तो केही छैन।
परिवारबाट हुन्छ नि टाइमै दिनु भएन।
ए छैन त्यस्तो। त्यस्तो मेरो बुढीलाई केही वास्तै काम चाहिँ गर्नु पऱ्यो, त्यही हो, दुःख गर्नु पऱ्यो दुवैजनाले, घुमेर मात्रै नि भएन नि त। कसलाई मन हुँदैन घुम्न त, सधैँ घुम्न पाए हुन्थ्यो नि कामै नगरिकन। तपाईँलाई अहिले यहाँ काना हेडफोन लाएर बसिरहनु मन थियो र चट्ट अहिले चिल पारेर नगरकोट जानु पाए कस्तो मजा आउँथ्यो कि कामै हो त्यस्तो
यो पनि कामै हो होइन। ठिक छ नवराजजी, अरू केही कुरा होइन जस्तो राख्नु पर्ने कुरा कहिलेकाहीँ प्रश्न गर्न छुट्याइएको हुन्छ कि, त्यस्तो केही छ?
केही छैन मलाई त्यस्तो, के जे सोद्धा नि हुन्छ, सोध्नुहोस् आफ्नो हिसाबले, मलाई केही आउँदैन थियो त।
होइन, मैले पनि सोध्नुपर्ने कुराहरू लगभग तपाईँसँग कुरा भइसक्यो जस्तो लाग्यो, केही छन् भने?
लगभग सोधिसक्नुभयो, लगभग आइसके सबै आउने जति कुराहरू त्यस्तै हो।
अब आगामी योजना भनेको यही फिल्डमा सङ्घर्ष गर्दै जाने नै हो।
यही फिल्डमा सङ्घर्ष गर्दै जाने सकेसम्म यसरी नै जिन्दगी चलाउने, हाँसी खुसी, कहिले पनि आपत नपरोस्, अँध्यारो मुख लाएर हिँड्न कहिले नपरोस्, त्यति हो।
आजसम्म चाहिँ परेको छ कि छैन?
छैन अँध्यारो मुख होइन, लिए त परेको थियो होला कति समय भनौँ न, तर पनि
होइन, हरेक मान्छेको जीवनमा होइन दुःख कष्ट त हुन्छ नि,
त्यस्तो कति मान्छेहरू आत्तिएर जिन्दगी नै फाल्ने तहमा पुगेका हुन्छन्, कतिले फालिरहेका हुन्छन् आपत विपद पर्दाखेरि भनौँ न, कति रोइ हिँडिरहेका हुन्छन्। तर त्यस्तो गर्नुपर्ने अवस्था आएको छैन। रोए त सधैँ परिरह, तर रुन्न सकभर, आँसु देखाउन्न, सधैँ हाँसो देखाउनु, खिस्सा हाँस्ने हिँड्ने के बिग्रिन्छ र, पीडा भएको यहाँभित्र छँदैछ। यो रोएर म मजाले रोएँ भने यहाँ भए चिन्ता अहिले स्वाट्टै हट्ने भए त म रोइदिन्छु, तर म घट्दैन नि त। तर काम चाहिँ गर्ने, हात खुट्टा चलाउने, मनलाई शान्ति दिने है, एक दिन अब सबै सफ हुन्छ।
त्यो हुन्छ नि मान्छेलाई अलि बढी पीडा चाहिँ मलाई यो बेला भएको थियो यो घटना हुँदाखेरि भन्ने, त्यस्तो केही छ?
काम गर्दै जाँदा जिन्दगीमा सधैँ पीडा लियो भने सधैँ हुन्छ। अहिले पनि छ पीडा, कहिले अगाडि बढ्ने होला हे भगवान्, फलानुको गीत यति चले, फलानु यसरी यहाँ पुगिसके, फलानु देश विदेश गए, आफू कहीँ गएको छैन। त्यो लिने भने सधैँ छ चटारो मान्छेलाई, नलिने भने ठिक छ, ए जिन्दगी चलिरह, बिहान नि मासु र भात खाइएको थियो, बेलुका दाल र भात खाइन्छ, भोलि पनि साग र भात खाइन्छ भने खुसी छ।
त्यही त, लाइफ दोहोरीबाट पनि तर राम्रै छ नि होइन, देश विदेश गर्नेहरूको।
भइरहेछ, देश विदेश भ्याइ नभई छ, लाइफ दोहोरीबाटै जाने दाईहरूलाई दिदीहरूलाई कतिलाई ठिक छ त्यो नि।
ठिक छ, समग्रमा कुराकानी गरियो, तपाईँले बुझेको जीवनको बारेमा भनिदिनुहोस् न, लगभग कुराकानी सकौँ भने।
मैले बुझेको जीवनको बारेमा कसरी भनौँ भन्नाले आजसम्मको भोगाई जीवन भनेको यही हो, एउटा सङ्घर्ष हो।
आजसम्मको भोगाईको हिसाबले।
यसमा चाहिँ हामी रमाउन छोड्नु हुँदैन, सबै हाम्रै हातको कुरो हो क्या, रमाउने र नरमाउने भन्ने कुरो। जिन्दगीमा सङ्घर्ष सबैको पर्छ, सबैलाई दुःख सबैलाई पर्छ, भगवान्ले कसैलाई पनि सुखै सुख दिए हुँदैनन्, बुझ्नुभयो नि। सबैलाई दुई कुरो बाँडेर दिए हुन्छन् क्या दैवले, त्यसलाई चाहिँ लिँदाखेरि आफूले कुन रूपमा लिने भन्ने कुरो हो। त्यो भएर सबै मान्छेले हाँसेर एकदम सधैँभरि भनौँ न मुखमा मुस्कान चाहिँ दिइरहनुपर्छ, मनमा पीडा जति भयो नि जिन्दगीमा बाँचुन्जेल। त्यो भएर कति मान्छेहरू आपतमा रुन्छन्, सुसाइड गरिरहेको हुन्छन्, त्यो कहिले पनि नगर्नु। योभन्दा ठुलो कुरो कहिले फर्केर आउँछ, अब माथि गइसकेपछि भोलि थुक्क नेपाल यस्तो भएको थियो, यस्तो यस्तो रमाइलो थियो, म जान पाए भए भन्ने आउँछ र त्यो आउँदैन नि त।
खोइ त्यो त अब
मर्ने अकालमा मर्नेहरूको जिन्दगी त सिधै नि त। कति कुरा देख्न पाइयो हेर्नु नि, हिजोबाट आजसम्म कति देख्न पाइयो, आज यहाँ तपाईँसँग भेट भयो, कति रमाइलो भयो, अर्को दिन अर्कोसँग भेट हुन्छ। यो सारा कुरा खरानी भयो भने मरेपछि। त्यो भएर जिन्दगीमा कहिले पनि आत्तिनु हुँदैन, सिद्धिनु हुँदैन, रहनुपर्छ, आफू रहनुपर्छ पहिला, सबै कुरा आउँछ।
हुन्छ नवराजजी, आइदिनु भयो, कुराकानी गरियो, खुसी लाग्यो।
हस्, एकदम सम्झिनु भयो, एकदम खुसी लाग्यो मलाई पनि।
ल धन्यवाद।
हस् हस्, thank you.